दर्शकहरू नमस्कार, एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। 24-48 घन्टादेखि नेपालको राजनीतिमा एक किसिमको तरङ्ग उत्पन्न भएको छ। हिजो एकाबिहान बसेको क्याबिनेटको बैठकले 7 प्रदेशको प्रमुखलाई हटाउने निर्णय गरे लगत्तै राजनैतिक वृत्तमा एक किसिमको चहल पहल र आरोप प्रत्यारोप सुरु भएको देखिन्छ। संवैधानिक रूपमा सरकारलाई वा राष्ट्रपतिज्यूसँग चाहेको खण्डमा प्रदेशका प्रमुखहरूलाई हटाउन सक्ने अधिकार संविधानले प्रदत्त गरेको देखिन्छ। तर यता प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले सरकारले संवैधानिक कु गरेको आरोप लगाएका छन्। सुसंस्कृत सहमतीय राजनीतिको बरखिलाफ भएको समेत बताएका छन्। राजनीतिक मुठभेडको दिशामा अगाडि बढेको सत्ता बाहिर रहेका दलहरूको गुनासो र चिन्ता समेत सार्वजनिक भएको छ। हामी खोतल्ने प्रयास गर्नेछौँ, कसरी संवैधानिक कु भयो वा संवैधानिक रूपमा सरकारलाई चल्ने अधिकार छ कि छैन। दुईजना व्यक्तित्वहरू हुनुहुन्छ हामीसँग, युवा राजनीतिज्ञ, नेपाली कङ्ग्रेसका नेता, पूर्व सांसद रामहरि खतिवडाजी हुनुहुन्छ हामीसँग। त्यसै गरी कानुनका जानकार कानुनविद रमेश बडालजी हुनुहुन्छ। दुवैजनालाई कार्यक्रममा स्वागत गरौँ। तपाईँ दुवैजनालाई कार्यक्रममा स्वागत गरेँ।
धेरै धेरै धन्यवाद।
रमेशजी, एकदमै सर्टमा तपाईँबाट प्रतिक्रिया लिन चाहे। कानुनले सरकारलाई वा राष्ट्रपतिज्यूलाई चाहेको खण्डमा प्रदेश प्रमुखलाई हटाउने अधिकार प्रत्यायोजन गरेको छ।
एकदम सही हो। हाम्रो संवैधानिक व्यवस्था हेर्ने हो भने के देखिन्छ भन्दाखेरि प्रदेश प्रमुखज्यूहरूलाई राष्ट्रपतिज्यूले मन्त्री परिषदको सिफारिसमा हटाउन सक्ने व्यवस्था गरेको छ, पदमुक्त गर्न सक्ने व्यवस्था गरेको छ। र यो मन्त्री परिषदको सिफारिसमा भन्ने भाषा प्रष्ट रूपमा लेखिएको छैन, तर राष्ट्रपतिज्यू संवैधानिक राष्ट्रपति भएको हुनाले उहाँले गर्ने सम्पूर्ण काम कारबाहीहरू अन्य निकाय वा पदाधिकारीको सिफारिसमा भनेको रहेछ भने त्यही निकाय वा पदाधिकारीको सिफारिसमा हुन्छ। त्यसभन्दा बाहेक सम्पूर्ण निर्णयहरू मन्त्री परिषदको सल्लाह र सिफारिस बमोजिम मात्रै गर्न सक्ने संवैधानिक व्यवस्था भएको हुनाले मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिज्यूले प्रदेश प्रमुखहरू रिमुभ गर्न सक्ने अर्थात् पदमुक्त गर्न सक्ने व्यवस्था हाम्रोमा राखिएको छ।
संविधान अनुसार यो सामान्य प्रक्रिया हो या विशेष प्रक्रिया हो?
यो सामान्य प्रक्रिया हो। जस्तै म अरू पनि तिनवटा व्यवस्था सँगसँगै जोडेर हेर्नको लागि म अनुरोध गर्दछु। एउटा एटर्नी जनरल महान्यायाधिवक्तालाई प्रधानमन्त्रीले कुनै पनि बेला पदमुक्त गर्नको लागि निर्णय गर्न सक्ने व्यवस्था दिइएको छ। ठिक त्यसै गरी यो क्याबिनेटका मन्त्रीहरूलाई प्रधानमन्त्रीज्यूले जुनसुकै बेला हटाउनको लागि राष्ट्रपति समक्ष सिफारिस गर्न सक्ने व्यवस्था गरिएको छ। त्यो व्यवस्था र राष्ट्रपतिज्यूले प्रदेश प्रमुखलाई हटाउन सक्ने जुन व्यवस्था छ त्यो व्यवस्था समान हैसियतमा राखिएको छ। संविधानको व्यवस्थाहरू समान छन्, तर अरू संवैधानिक निकाय र पदाधिकारीका व्यक्तिहरूलाई हटाउनको लागि भने पृथक व्यवस्थाहरू गरिएको छ। जस्तै उदाहरणको लागि लोकसेवा आयोगको प्रमुखलाई हटाउनु पर्यो भनेदेखि दुईटा कन्डिसन छ। एउटा उहाँको मानसिक अवस्था वा शारीरिक अवस्था, स्वास्थ्यको कारणबाट काम गर्न सक्दैन भनेर संवैधानिक परिषदले सिफारिस गर्यो भने राष्ट्रपतिले हटाउन सक्ने एउटा व्यवस्था छ भने, अर्को संसदमा महाभियोग दर्ता भएर महाभियोग पास भइसकेपछि महाभियोगको तरिकाबाट त्यो कानुनी प्रणाली प्रक्रिया पुरा गरिसके पछाडि पार्लियामेन्टको सिफारिसमा मात्रै राष्ट्रपतिले पदमुक्त गर्न सक्ने व्यवस्था गरिएको छ। त्यसले गर्दाखेरि संविधानमा जुन जुन व्यवस्थाहरू संवैधानिक पदहरू अरू पदको लागि जुन व्यवस्था राखिएको छ, प्रदेश प्रमुखको लागि त्यो व्यवस्था राखिएन।
अलिकति अझै चाहिँ प्रिसाइज गरेर हेरौँ, यो संवैधानिक विषय हो, राजनैतिक विषय कम हो।
यो नराख्नुको अर्थ हजुर,
यो हो,
यो राजनैतिक पद हो, राजनैतिक पद हो। हामीले एउटा कुरो के बुझ्नु पर्यो नि, यो राजनैतिक पद हो र यसलाई चाहिँ सङ्घीय सरकारको प्रतिनिधिको रूपमा प्रदेशहरूमा खटाइएका व्यक्तिहरू हुन् भन्ने बुझ्नुपर्छ। सङ्घीय सरकारले आफ्नो प्रतिनिधि राष्ट्रपति मार्फत विभिन्न प्रदेशमा नियुक्ति गर्यो, त्यसले गर्दाखेरि यो राजनैतिक पद हो।
अरू संवैधानिक पदाधिकारीहरूको नियुक्ति कहाँबाट हुन्छ? नियुक्ति नै संवैधानिक परिषदको सिफारिसमा अनि संसदीय सुनवाईको माध्यमबाट जान्छ। संसदीय सुनवाईबाट स्क्रुटिनिङ गरिसके पछाडि मात्रै अनिखेर उहाँहरू नियुक्तिको लागि योग्य हुनुहुन्छ। हटाउनको लागि पनि त्यति नै कडा व्यवस्थाहरू र प्रक्रियाहरू राखियो। तर महान्यायाधिवक्ता, मन्त्रीहरूको नियुक्ति र बर्खास्ती, महान्यायाधिवक्ताको नियुक्ति बर्खास्ती, त्यस्तै गरी प्रदेश स्तरमा भएका चिफ एटर्नीहरू जुन हुनुहुन्छ, हाम्रो मुख्य न्यायाधिवक्ताहरूको नियुक्ति र बर्खास्ती र प्रदेश प्रमुखको नियुक्ति र बर्खास्ती अर्थात् पदमुक्त गर्ने व्यवस्था एउटै फुटिङमा राखिएको हुनाले गर्दाखेरि हामीले संवैधानिक व्यवस्था यसलाई हेर्नुपर्छ। यो संविधानमा भएका यी व्यवस्थालाई हेरिसक्ने हो भनेदेखि चाहिँ यो अहिलेको रिमुभल छ, संवैधानिक हिसाबमा कुनै पनि त्रुटिपूर्ण छैन।
रामहरिजी, कसरी चाहिँ संवैधानिक कु भयो? कङ्ग्रेसका नेताहरूले, तपाईँहरूले त ठाडै चाहिँ यसलाई चाहिँ घनघोर विरोध गर्नुभएको छ, कसरी चाहिँ संवैधानिक कु भयो?
तपाईँलाई अनुरोध गरौँ, यो सरकार बनेपछि सुरुवातकै दिनदेखि संविधानलाई बलात् गर्ने काम यो सरकारले गरेको छ। सम्मान्य प्रधानमन्त्री प्रधानमन्त्री हुनुभयो। प्रधानमन्त्री हुनका लागि संसद सदस्य हुनुपर्छ, हाम्रो संविधानमा उल्लेख छ। प्रतिनिधि सभाको सदस्य संसद सदस्य नभइकन प्रधानमन्त्री हुन पाइँदैन। त्यो संसद सदस्य हुनु भनेको संसदको शपथ ग्रहण गर्नु हो, त्यसपछि मात्रै संसद भएको आधिकारिकता प्रदान हुन्छ। तर हाम्रो अहिलेको वर्तमान सम्मान्य प्रधानमन्त्री केपी ओलीजी 2074 साल माघ 3 गते, फागुन 3 गतेका दिन तपाईँको चाहिँ प्रधानमन्त्रीको शपथ गर्नुभयो। संसदको शपथ 2074 साल माघ 20 गते गर्नुभयो। भनिसकेपछि उहाँ सुरुवातदेखि नै संविधानलाई मिचेर जाने काममा पल्किनु भएको छ सम्मान्य प्रधानमन्त्रीजी। र अहिले पनि उहाँलाई संविधानसँग मतलबको कुरा भएन, सुशासनको कुरा गर्ने काम कुशासनको गर्ने उहाँको प्रवृत्ति विकास भयो। हामीले को मान्छे राख्नुहुन्छ त्यो सरकारको विषय होइन। भले अहिले तपाईँले देख्नुभयो एउटा मेयरमा हारेको मान्छे, तपाईँले मेची नगरपालिकाको मेयरमा नेपाली काङ्ग्रेसका विमल आचार्यसँग हार्नु भएको मान्छेलाई प्रदेश प्रमुखमा नियुक्ति गर्नुभएको छ। यो गर्न पाइन्छ पाइँदैन भन्ने संविधानमा उल्लेख छैन। वडा अध्यक्षमा हारेकालाई पनि उहाँले गर्न पाउनुहुन्छ, त्यसमा हाम्रो केही विमतिको कुरा भएन। तर संविधानमा मन्त्री परिषदको निर्णयमा राष्ट्रपतिले निकाल्न पाउने अधिकार काहीँ पनि छैन, उल्लेखै गरिएको छैन। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले प्रकाशित गर्नुभएको छ। र तपाईँलाई थाहा छ संविधानको धारा 165 को 2 मा उल्लेखै गरेको छ। त्यहाँ के भनेको छ भन्नुहुन्छ भने, मेरो मित्र रमेशजी मेरो एकदम क्लास फेल्ड पार्टनर पनि हो, हामी सँगै पढ्थ्यौँ ल क्याम्पसमा, उहाँ यहीँ हुनुहुन्छ, उहाँले पनि उल्लेख गर्नुभयो, दुई तिनवटा उदाहरण दिनुभयो। पार्लियामेन्ट्री सिस्टममा प्रधानमन्त्रीले जतिखेर पनि मन्त्री मात्र होइन, उपप्रधानमन्त्रीदेखि सबै मन्त्री, सहायक मन्त्रीदेखि जहिले पनि निकाल्न सक्छ। त्यो विवादकै कुरा भएन, त्यसमा कसैलाई सोध्नुपर्ने संसारमै चलन हुँदैन, कानुनमै उल्लेख गरिएको हुँदैन। प्रधानमन्त्रीका सल्लाहकार हुन् मन्त्रीहरू भनेको।
तपाईँहरूको आपत्ति व्यक्तिमाथि हो कि प्रक्रियामाथि हो?
प्रक्रियामाथि पनि हो, प्रक्रियामाथि पनि हो। ल्याएका व्यक्तिहरू लेबी तिरेका पार्टीका खुङ्खार कार्यकर्ता मात्रै आउने, एउटा बुद्धिजीवी आउन नपाउने।
हिजोका दिनमा त कङ्ग्रेसले पनि त्यही गरे त हो नि।
तपाईँलाई हामीले हेर्नुहोस्, तपाईँलाई फेरि पनि त्यहाँ हेर्नुहोस्, नियुक्ति भएका मान्छेहरू, तपाईँले हिजोका नियुक्ति भएका मान्छेहरू, हामीले पार्टीको चुनाव लडेको, लेबी तिरेको, त्यसपछिबाट हाम्रो पार्टीको सदस्यता ग्रहण गरेका भन्ने कोही पनि ल्याएका छैनौँ त्यहाँ भएका मान्छेहरूमध्ये हेर्नुहोस्। त्यसमध्ये एउटा तपाईँले भन्न सक्नुहुन्छ दुर्गा केशर खनाल भन्ने मान्छे हुनुहुन्थ्यो, 6 नम्बर प्रदेशमा, कर्णाली प्रदेशमा दुर्गा केशर खनाल। उहाँ तपाईँलाई उहाँ एकजना मान्छे त्यतिखेर पहिला पार्टीमा हुनुहुन्थ्यो धेरै पहिला, तर पार्टीबाट टाढा भइसक्नु भएको मान्छे उहाँ एकजना नियुक्ति हुनुभएको थियो। अनुराधा कोइरालादेखि हाम्रो चाहिँ गोविन्द तुम्बाहाम्फेसम्म पूर्व सचिवहरू हुनुहुन्थ्यो। हामीले सबैलाई सेक्टर गरेको प्रदेश 2 को 5 को मैले जात वर्ग धर्म
त्यही त, तत्कालीन अवस्थामा 2074 सालमा रामहरिजी, तत्कालीन अवस्थामा 2074 सालको निर्वाचनपछि रिजल्ट सबै सामु आइसकेपछि पनि तत्कालीन चाहिँ शेरबहादुर नेतृत्वको सरकारले चाहिँ ठुलो दल निर्वाचनबाट ठुलो दलको रूपमा आएको दलसँग कुनै चाहिँ सल्लाह सहमति र कुराकानी नगरिकन एकतर्फी रूपमा चाहिँ तत्कालीन अवस्थामा नियुक्त गरे हुन् नि, होइन र?
तपाईँलाई ठुलो दललाई त्यतिखेर के लाग्यो भन्नुहुन्छ भने सबै कुराका प्रक्रिया हुन्छन्। कसैले चुनाव जित्यो भन्दैमा पुतली सडकमा ल्याएर माला लाउने चलन हुँदैन, त्यसको प्रक्रिया हुन्छ, कानुनी प्रक्रिया हुन्छ। निर्वाचन आयोगले घोषणा गर्नुपर्ने हुन्छ। निर्वाचन आयोगले घोषणा गरिसकेपछि प्रदेश प्रमुख नभइकन मुख्यमन्त्रीहरूको शपथ ग्रहण गर्ने ठाउँ थिएन त्यतिखेर।
त्यो त्यतिखेरको सहमतिकै आधारमा भएको थियो। केपी ओलीले त्यतिखेर काहीँ भन्नु भएन नि हामी असहमति भएर निर्णय गरिएको छ भनेर। 2 वर्षसम्म त उहाँ त्यसैलाई सहमतिकै रूपमा लिएर हिँड्नुभयो नि। अब अहिले अलिकता प्रधानमन्त्रीजी वास्तवमा हामी पनि नेपाली जनता सारा प्रधानमन्त्रीको स्वास्थ्य लाभको कामना गर्छौँ, तर अलिकता अस्वस्थ पनि हुनुहुन्छ, त्यसैको परिणाम हताशमा गरिएको हो कि जस्तो मलाई लाग्छ। त्यो हो भने देशका लागि एउटा सहमति राजनीतिलाई तोड्ने काम त्यो म तपाईँलाई भनिदिन्छु,
तपाईँ पनि एउटा नेता हो, भोलिका दिनमा तपाईँ पनि प्रधानमन्त्री बन्नुहुन्छ होला। अहिले पनि तपाईँसँग सांसद बनेको अनुभव पनि छ। संविधानले प्रत्यायोजन गरेको प्रदत्त अधिकारलाई चाहिँ प्रधानमन्त्रीज्यूले प्रयोग गर्न पाउने कि नपाउने?
किन नपाउने? तर प्रधानमन्त्रीले नै अहिले तपाईँलाई म दुई चारवटा कुरा उदाहरण दिन चाहन्छु। अहिले संविधान मात्र होइन, उहाँले सबै कुरा आफ्नो हातमा लिन खोजिरहनु भएको छ। मुलुक प्रधानमन्त्री के हो? कार्यकारी प्रमुख उहाँ नै हो, सबै कुरा उहाँलाई नै छ। सल्लाहकार विभिन्न अरू फलानु भनेर नियुक्ति गर्नुपर्ने जरुरी पनि छैन। तर तपाईँले अहिले किन प्रधानमन्त्रीले सम्पत्ति शुद्धिकरण आफ्नो अन्तर्गत राख्नु पर्यो? किन राजस्व अनुसन्धान प्रधानमन्त्रीले आफ्नो अन्तर्गत राख्नु पर्यो? किन प्रधानमन्त्रीले तपाईँको त्यो पुलिसको तपाईँको राष्ट्रिय अनुसन्धान आफ्नो अन्तर्गत राख्नु पर्यो? किन प्रधानमन्त्रीले आइएनजिओ एनजिओ आफ्नो अन्तर्गत राख्नु पर्यो? प्रधानमन्त्री र होल देशको सबै उहाँको अन्तर्गत हो नि। प्रधानमन्त्री बढी अधिकार लिएर निरङ्कुश बन्न खोजिरहनु भएको छ र त्यो पनि अब मलाई अनुरोध गरेँ, काम एउटा जनताले चाहेका कामहरू पुरा गर्न सकेनन्, जनताको ध्यान सधैँ नयाँ नयाँ कुरामा डाइभर्ट गरिदिँदै जनतालाई भुल्याउँदै जाने काममा मात्र उहाँ केन्द्रित हुनुभयो। त्यसैले अहिले बेमौसमको बाजा बजाउनु भयो। एकातिर उपनिर्वाचन आइरहेको छ, तपाईँको गण्डकी प्रदेशमै छ, त्यहाँको प्रदेश प्रमुख किन चेन्ज गर्नुपर्ने थियो? अहिले के जरुरी थियो? मैले भन्न खोजेको अहिले देख्नुभयो सारा कुरा मान्छेको ध्यान एकातिर छ। ऊ भर्खरै तपाईँले राष्ट्रपति सी जिनपिङको भ्रमण यहाँ सम्पन्न गरेको एकदम राम्रो कुरा हो भनेर हामी पनि भनिरहेको छौँ। देश एकातिर जानुपर्ने, रेल र पानी जहाजका कुरा गरेर बिहानदेखि बेलुका थाहा हुनुहुन्न, प्रदेश प्रमुखहरू चेन्ज गर्न लाग्नु भएको छ। यसको केही अर्थ छैन। सहमतीय राजनीति तोड्नका लागि एउटा अहिले पनि प्रतिपक्षसँग सहकार्य एकता र अलिकता सहकार्य गरेर जानुको बदला अझ चिड्याएर देशलाई कन्फ्रोन्टेसनमा लाने काममा उहाँ हुनुहुन्छ। मलाई लाग्छ सत्तारूढ आफ्नै पार्टीभित्र पनि आज म सुन्दैछु आफ्नै पार्टीको एउटा नेता बुरुक्क उफ्रेर हुन त पाखुरा सुर्केर हिँड्नुभयो अरे, मैले सुनेको भर्खर अहिले मिडियामा म हेर्दै थिएँ। त्यति मात्र होइन, यस्तो तपाईँको कल्पनाले यस्तो परिपाटीले मुलुक चल्छ। तपाईँलाई शुभकामना छ मेरो, यो तपाईँ बिरामी हुनुभएको छ, स्वास्थ्य लाभको कामना गर्छु भनेर आफ्नो पार्टीको नेताले भन्दा तेरो शुभकामना चाहिएन मलाई, त अर्कैलाई दे भनेर हिँड्ने प्रधानमन्त्री हुनुहुन्छ अनि मुलुक निर्माण हुन सक्ला? खालि कन्फ्रोन्टेसनमा पार्टीभित्र पनि बाहिर पनि उहाँको काम त्यो मात्रै देखियो अहिले।
ओके ओके, के छ जस्तै रमेशजी, आवश्यकताको आधारमा गर्न पाइन्छ,
हजुर
प्रधानमन्त्रीज्यूले त्यही अधिकार प्रयोग गर्नुभयो हो।
हजुर
उहाँले एउटा कुरा गर्नुभयो, क्याबिनेटले कुनै किसिमको प्रस्तावै गर्नु नपर्ने, यो त राष्ट्रपतिज्यूको अधिकार हो, राष्ट्रपतिज्यूले चाहेको खण्डमा गर्ने हो।
हजुर,
त्यसमा चाहिँ क्याबिनेटले चाहिँ सल्लाह दिनै पर्ने वा क्याबिनेटले त्यसको सिफारिस गर्नै पर्ने कुनै त बाध्यात्मक अवस्था पनि होइन। फेरि
मैले रामहरिजी नै सायद संविधान सभाको सदस्य हुनुहुन्थ्यो जस्तो लाग्छ। यो संविधान बन्दाखेरि उहाँहरूले त्यतिखेर हस्ताक्षर गर्नुभएको संविधान मेरो हातमा छ। त्यही हस्ताक्षर गरेको संविधानको धारा 66 को 2 म तपाईँको अगाडि भनिदिन चाहन्छु, वाचन गरिदिन्छु। यसमा के भन्छ भन्दाखेरि अधिकारको प्रयोग र कर्तव्यको पालना, राष्ट्रपतिको अधिकारको होइन, अधिकारको प्रयोग र कर्तव्यको पालना गर्दा यो संविधान वा सङ्घीय कानुन बमोजिम कुनै निकाय वा पदाधिकारीको सिफारिसमा गरिने भनी किटानीसाथ व्यवस्था भएको कार्य बाहेक राष्ट्रपतिबाट सम्पादन गरिने अन्य जुनसुकै कार्य मन्त्री परिषदको सिफारिस र सम्मतिबाट हुनेछ। यस्तो सिफारिस र सम्मति प्रधानमन्त्री मार्फत पेश हुनेछ भन्ने यो राष्ट्रपतिले गर्ने सम्पूर्ण काम चाहिँ कहाँबाट हुन्छ भन्दाखेरि मन्त्री परिषदको सल्लाह र सम्मतिबाट भनेर भन्यो। अब म तपाईँलाई यो रिमुभलको क्लज 165 को 2 प्रयोग 1 को ख प्रयोग भएको छ।
2
यसमा निजको पदावधि अर्थात् प्रदेश प्रमुखको पदावधि समाप्त भएमा वा सो अगावै राष्ट्रपतिले निजलाई पदमुक्त गरेमा।
5 वर्षको
अब तपाईँले यहीँ ख्याल गर्नुहोस्, पहिला उहाँहरूको नियुक्ति गर्ने बेलामा कसले गर्ने भनेर भन्थ्यो। नियुक्ति गर्दाखेरि राष्ट्रपतिले प्रदेशका लागि प्रदेश प्रमुख नियुक्ति गर्नेछ भनेर भनिएको थियो। त्यो बेलामा पनि क्याबिनेटले पठाएको होइन, शेरबहादुर देउवाको मन्त्रीमण्डलले निर्णय गरेर 7 जनाको नाम पठाएको होइन र। अनि त्यही व्यवस्था आफूले प्रयोग गर्दाखेरि आफ्नो सरकारले प्रयोग गर्दा ठिक हुन्छ, त्यही व्यवस्था अर्को सरकारले प्रयोग गर्न अर्थात् असंवैधानिक हुन्छ भनेर भन्ने तर्क गर्न मिल्दैन। मेरो पहिलो निवेदन गराइयो। दोस्रो कुरो के हेर्नुपर्छ भन्दाखेरि यो चाहिँ रामहरिजीले यो निर्वाचन आचार संहिताको पनि प्रसङ्ग उठाउनुभयो। म यसको सन्दर्भमा आज एउटा जानकारी पनि गराइदिन्छु। 7 जना प्रदेश प्रमुखको नियुक्ति हुने कुरा भइसके पछाडि यसमा यदि आचार संहिता लाग्थ्यो भने निर्वाचन आयोगले उहाँहरूको नियुक्तिलाई सहमति दिने थिएन। म एउटा शब्द प्रयोग गर्दैछु, नियुक्तिको लागि सहमति। म किन यो शब्द प्रयोग गरिरहेको छु भने 7 जना मध्ये 4 जनाको नाम निर्वाचन आयोगमा समानुपातिक सूचीमा नाम थियो। समानुपातिक सूचीबाट उहाँहरूको नाम हटाउनु पर्ने थियो। हटाउने क्रियामा निर्वाचन आयोगले आज निर्णय गरेर सहमति दिइसकेको छ, हटाइदिइसक्यो। यसको मिनिङ के हो? यदि नमिल्ने थियो भने निर्वाचन आयोगले गर्दैन थियो नि। त्यस कारणले गर्दाखेरि निर्वाचन आचार संहिताको जुन कुरो यहाँ रामहरिजीले भनिराख्नु भएको छ, यो कुरो निर्वाचन आयोगले नै त्यसलाई चाहिँ एक किसिमले भन्ने हो भने अस्वीकार गरिदिइसक्यो भने मैले त्यसमा त्योभन्दा बढी भनिराख्न पर्ला भन्ने लागेन।
तर एकैछिनको लागि तपाईँको यो तर्कलाई मान्ने हो भने तपाईँ त्यसपछि चाहिँ तपाईँ जोड्नु होला, अलिकति प्रश्न आउनुहोस् यसलाई।
दोस्रो, म संवैधानिक हिसाबमा भन्छु, हजुर हजुर
तर संविधानमा त काहीँ पनि एकैपटक 7वटा प्रदेशको प्रमुखहरूलाई हटाउने कुरा त काहीँ पनि लेखेको छैन। भ्याकुम भयो नि,
भएन तपाईँको नियुक्ति,
24 घन्टा भ्याकुम भयो कि भएन? काम केही पनि छैन।
हजुर ठिक छ,
मानिलिनु संवैधानिक भ्याकुम त एक सेकेन्ड पनि हुनु हुँदैन नि।
हजुर।
एक प्रदेशमा रहेको एउटा चाहिँ प्रमुखले यदि कुनै प्रदेशमा कुनै कारणवश चाहिँ प्रदेश प्रमुखको प्लेस चाहिँ भ्याकुम भएछ भने त्यसलाई चाहिँ त्यसको जबलाई चाहिँ सिफ्ट गर्न सक्ने चाहिँ प्रावधान चाहिँ देखिन्छ।
अर्कोलाई दिने व्यवस्था गरेको छ
तर 7वटै भ्याकुम भएको अवस्थामा थोरै समयको लागि भए पनि त संवैधानिक शून्यता त आयो त।
यदि त्यो कुरालाई एकछिनको लागि मान्ने हो भनेदेखि पनि हामीले एउटा कुरो के हेर्नुपर्छ भन्दाखेरि नि, हाम्रो कानुनी व्यवस्था पहिला के हो भन्ने कुरो बुझ्नुपर्छ। प्रदेश प्रमुखको पद के हो? प्रदेश प्रमुख भनेको सङ्घीय सरकारले प्रदेशहरूमा आफ्नो प्रतिनिधिको नियुक्ति गरे हो। मैले प्रतिनिधि नियुक्ति गरिनँ भने त्यसको स्वाभाविक राइट कहाँ हुन्छ?
सङ्घीय सरकारमा।
सङ्घीय सरकारमा हुन्छ। त्यसले गर्दाखेरि यदि कथम कदाचित 7वटा प्रदेशको भएन, यदि एउटा प्रदेशको रिक्त भयो अर्को प्रदेशको खाली थियो अथवा हुनुहुन्थ्यो भनेदेखि एउटाको अर्कोमा सिफ्ट हुन्छ भनेर भन्यो। यदि 7वटा प्रदेशको चाहिँ भ्याकुम भयो भने त कहाँ रहन्छ भने स्वाभाविक रूपमा सङ्घीय सरकारमा रहन्छ। मैले यो किन जोड्दैछु भन्दाखेरि तपाईँलाई यो संविधान आएको त 74 सालमा हो नि, होइन? 74 सालमा हो, के अरे 72 सालमा आयो। 72 सालमै प्रदेश प्रमुखको परिकल्पना गरिएको थियो नि, तर हामीले प्रदेश प्रमुखको नियुक्ति कहिले गर्यौँ? 74 सालमा गरे हो नि, चुनाव पछाडि गऱ्यौँ नि।
चुनाव पछाडि।
हाम्रो संविधानले चुनाव पछाडि मात्र नियुक्ति गर भनेर भनेको छैन नि, थिएन नि। 2 वर्ष भ्याकुम थियो नि। त्यो भ्याकुम भए पनि भ्याकुमको कुरो किन उठाएन? किनभने त्यसको अल्टिमेट राइट, एकछिन होइन, म सङ्घ बनिकन प्रदेश बनिकन प्रदेशमा चुनाव भइसकेको थियो, चुनाव भइसकेको थियो रामहरिजी, त्यस कारणले 74मा ठिक छ, 74मै चुनाव भयो मान्नुहोस् त्यही बेलामा।
होइन त्यतिखेर होइन सङ्घ नै तपाईँलाई भ्रम भयो, त्यतिखेर गएकै थिएन हामी प्रदेशमा। चुनाव त 74मा भयो, 74मा भयो चुनाव। हो
त्यो नियुक्ति कहिले भयो त भन्दाखेरि आफ्टर इलेक्सन भयो।
हो।
भनिसकेपछि त्योभन्दा अगाडि त्यो राइट कहाँ थियो? राइट सेन्ट्रल क्याबिनेटमा थियो। त्यस कारणले त्यो राइट सेन्ट्रल क्याबिनेटले के गर्यो, तत्कालीन क्याबिनेट जो चुनावबाट हारिसकेको थियो त्यो क्याबिनेटले के गर्यो, त्यो राइट चाहिँ कन्फर गरेर उहाँहरू 7 जनालाई दियो। पछाडि यो क्याबिनेटले के गरिदियो भन्दाखेरि त्यो विथड्र गर्यो, एकछिनको लागि भन्नुहोस् पदमुक्त गरिदियो। त्यो स्वाभाविक रूपमा त्यो राइट कहाँ सिफ्ट हुन्छ? सेन्ट्रल क्याबिनेटमा सिफ्ट हुन्छ अर्थात् सङ्घीय मन्त्रीमण्डलमा त्यो सिफ्ट हुन्छ। त्यसले गर्दाखेरि यो सिम्पल कुरा हो, पावर डेडिकेसन गर्दा अधिकारको प्रत्यायोजन कसैले गर्छ भने मैले अधिकार चाहिँ दिएका व्यक्तिहरूको अधिकार मैले खोसिदिएँ भने स्वाभाविक रूपमा त्यसको मुख्य कस्टोडियन जो जिम्मेवार हुन्छ त्यसकोमा यो काम
अथवा तपाईँ यो भन्दै अझै मैले भाषा प्रश्न गरेँ, त्यसपछि चाहिँ म रामहरिजीसँग जान्छु। अहिलेको अवस्थामा कुनै पनि प्रदेशमा प्रदेश प्रमुख नहुनु भनेको प्रदेश प्रमुखको सम्पूर्ण काम कर्तव्य अधिकार चाहिँ सेन्ट्रल गभर्मेन्ट अथवा सङ्घीय सङ्घीय सरकारमा निहित छ।
सेन्ट्रल सङ्घीय सरकारमा सिफ्ट हुन्छ, सङ्घीय सरकारमा निहित हुन्छ होइन संवैधानिक रूपमा।
भ्याकुमको अवस्था होइन संवैधानिक अनुसार।
अब म सँगसँगै तपाईँलाई अर्को कुरो भन्छु, उहाँहरूको नियुक्ति गर्दाखेरि अहिले यो चाहिँ के भनिराख्नु भएको छ भने यो चाहिँ कुशासन हो, यो मिल्दैन। नियुक्ति गर्दाखेरि चाहिँ कुन सरकारले गरेको थियो? शेरबहादुर देउवाजीको सरकारले गरेको थियो। इलेक्सन के भएको थियो? इलेक्सनमा डिफिट भइसक्नु भएको थियो, हारिसक्नु भएको थियो। अघि रामहरिजीले एउटा शब्द प्रयोग गर्नुभएको थियो, त्यही शब्द म सापटी लिएर भन्छु, हारेको मेयरलाई नियुक्ति गर्न मिल्छ भनिसकेपछि हारेको सरकारले मान्छे नियुक्ति गर्न मिल्छ, प्रतिनिधित्व तोक्न मिल्छ प्रदेशहरूमा?
यदि उहाँले भन्नुभएको अनुसार शपथ ग्रहणको लागि हो भने मैले 15 दिनको लागि 15 दिन पछाडि हटाउ भनेर भन्नु पर्दैन थियो। अनि 1.5 वर्ष पछाडि हटाउँदाखेरि चाहिँ अनि रोना धोना किन? कुरो त त्यो हो नि।
ओके राइट, अब रामहरिजी ल उत्तर दिनुहोस् त।
त्यसले गर्दाखेरि हारेको सरकारले नियुक्ति गरेका मान्छेहरूलाई यो सरकारले त रिमुभ गर्न ढिला गर्यो भनेर भन्ने बुझ्नुपर्छ।
यो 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 रोइलो चाहिँ किन, सडकमा रोइलो चाहिँ किन?
म तपाईँलाई अनुरोध गरेँ र यो हामी निर्वाचनको परिणामलाई सहजतापूर्वक प्रत्येक निर्वाचनमा स्वीकार्ने पार्टी एउटा नेपालमा कुनै पार्टी छ भने नेपाली काङ्ग्रेस। हामी हार्ने बित्तिकै धाँधली भयो र जित्ने बित्तिकै निष्पक्ष चुनाव भयो भनेर आजसम्म कसैका अगाडि कराउँदै र अन्तर्वार्ता दिँदै हामी हिँडेका छौँ। तपाईँले हिजोका चुनावमा अलिकता भोट कमाउने बित्तिकै ढ्वाङ फाल्दै मत च्यात्दै तपाईँले देख्नु भएको छ, अलिकता कम भयो भने ढ्वाङ फाल्दै मत च्यात्दै त्यसपछि धाँधली भयो भन्दै छोड्दै हिँडेर आयोग गठन गर्नुपर्छ भने हामीले निर्वाचन आयोगको निष्पक्षतामाथि पनि कहिले प्रश्न चिन्ह उठाएनौँ। नेपाली काङ्ग्रेसले सबै पार्टीलाई त्यही रूपमा ल्याउन खोजेको छ, नेपालको प्रजातान्त्रिक आन्दोलनमा र प्रजातान्त्रिक पद्धतिमा ढाल्न खोजेको छ। हामी आज त्यही चाहन्छौँ, त्यही पद्धतिको विकास गर्न चाहन्छौँ। तर कुरा कहाँ आयो भन्नुहुन्छ भने उहाँले एउटा कुरा भन्नुभयो, हिजो हारेको सरकारले नियुक्ति गर्यो, हारेको मान्छेले नियुक्ति गर्न किन नपाउने भनेर। मैले अघि नै भने वडा सदस्यलाई नियुक्ति गरेको भए पनि मेरो केही विरोध थिएन, वडै सदस्य हारेकोलाई ल्याए पनि हामीलाई केही थिएन। तर पद्धति संस्कार के बिल्डअप भयो भन्नुहुन्छ भने दुई तिहाईबाट बनेको सरकारले मान्छेले के सोध्छन् भने त्यो ठाउँमा पुग्ने मान्छे एउटा निष्पक्षताको आधारमा काम गर्न सक्ने, पोलिटिकल पार्टीभन्दा अलिकता बायस भएको नदेखिने खालका मान्छेहरूको कल्पना पनि गरेको छ हामीले, त्यो खालको कल्पना पनि हामीले गरेका छौँ। मुख्यमन्त्रीलाई शपथ ग्रहण गराउने मात्र होइन, त्यहाँको प्रदेशमा कहिलेकाहीँ तपाईँको बजेट भाषणदेखि तपाईँले देख्नुभयो नीति तथा कार्यक्रम पढ्ने काम पनि प्रदेश प्रमुखहरूले नै गरेको छ। जस्तो यहाँ राष्ट्रपतिलाई जति अधिकार छ त्यही बराबर त्यो प्रदेशमा अधिकार हामीले कल्पना गरेर प्रदेश प्रमुखहरूको नियुक्ति गरिएका छौँ। उहाँले भन्नुभयो 15 दिन किन गरेको भनेर, उहाँकै मान्छेहरूले जितेका, उहाँ पनि कुनै पोलिटिकल पार्टीको नजिक हुनुहुन्छ रमेशजी, त्यो ढाँट्ने कोही छैन। हामी हिजो पनि राजनीति गर्दाखेरि उहाँ र म फरक धारमै बसेर कलेजमा पनि उहाँ अखिलको राजनीति गर्नुहुन्थ्यो, म नेविसङ्घको राजनीति गर्थेँ, हामी सँगै थियौँ। अहिले उहाँ पेसागत रूपमा राम्रो एउटा वास्तवमा राम्रो वकिल निर्माण हुनुभएको छ, म उहाँलाई बधाई पनि दिन चाहन्छु, यसमा मेरो एकदम खुसी पनि लागेको छ साथीको बारेमा। तर म एउटा अनुरोध गर्न चाहन्छु, हामीले परिकल्पना गरेको समाज के हो भन्नुहुन्छ भने कन्फर्टेसनको राजनीति होइन। अहिले मुलुकमा एउटाले अर्कोलाई आलोचना गरेर मात्रै मुलुक बन्छ भन्ने पद्धतिको होइन। आफ्ना नातागोता जति जो जो छन् छानी छानी नियुक्ति गर्ने आफूलाई मनपर्ने मान्छेहरू, चाहे मेयरको होस्, आफ्नो क्षेत्रको, सुन्नु न, आफ्नो क्षेत्रको होइन, अहिले पनि छ सधैँ यही पद्धति।
त्यो त हिजोदेखि हुँदै आएको हो नि रामहरिजी, हिजोदेखि हुँदै आएको हो नि, आजदेखि भएको हो र अहिले चाहिँ ओली प्रधानमन्त्री हुनुहुँदा चाहिँ भर्खर सुरु भएको प्रक्रिया त होइन होला नि त।
सुन्नुहोस् न, म तपाईँलाई यही पद्धतिको विरुद्धमा हामी हौँ। कहिलेकाहीँ नेताहरूले के गर्छन् भने पार्टीलाई परिवार सम्झिन्छन्, तर पार्टीलाई परिवार सम्झिने नेताहरू पनि हुन्छन्। अहिलेका नेताहरू परिवारलाई पार्टी सम्झिन्छन्, फरक त हो। हामीले पार्टीलाई परिवार सम्झिने कि परिवारलाई पार्टी सम्झिने भन्ने फरक कुरा हो। आफ्ना नाता, हाम्रो संस्कारको विकास कसरी भयो भने नीतिको होइन नेताको, नेताको होइन नाताको, नाताको होइन दाताको, दाताको पनि होइन भ्राताको राजनीति। आफ्नो नीतिको होइन नेताको अनि नाताको, त्यसपछि नाता पनि परेन भने दाता जसले दिन्छ त्यो पनि भएन भने दाजुभाइ भ्राता खोज्ने पद्धतिको विकास भयो। सबै ठाउँमा तपाईँले अहिले हेर्नुहोस्, क्याबिनेटको निर्माणदेखि मैले एउटालाई मात्र भनेको होइन, समानुपातिकका मान्छेहरू ल्याउँदादेखिको पद्धति, यसले गर्दाखेरि मुलुकको जुन कल्पना गरेर हामी अब अग्रगामी छलाङ मार्ने भयो, मुलुकले समृद्धिको बाटोमा जाने भयो भनेर हामीले जुन कल्पना गरेका छौँ, यो पद्धति र यो दिमागले मुलुक अगाडि जान सक्दैन। मैले अघि एउटा उदाहरण दिएँ, सम्मान्य प्रधानमन्त्रीप्रति मेरो असाध्यै ठुलो सम्मान पनि छ, उहाँ अलि इन्फर्मेटिभ पनि हुनुहुन्छ, अध्ययनशील पनि हुनुहुन्छ, तर उहाँ त्यत्तिकै क्षुद्र पनि कहिलेकाहीँ देखिनुहुन्छ। आफ्नै पार्टीको एउटा नेताले तपाईँहरूले स्वास्थ्य लाभको कामना छ भने चाहिँदैन मलाई यो स्वास्थ्य लाभ साहब, तपाईँहरूलाई दिनुहोस् भन्दा के फिल होला पब्लिकले? त्यो नेताबाट, त्यो प्रधानमन्त्रीबाट के अपेक्षा गर्ला, तपाईँ कल्पना गर्नुहोस् त। अहिले पनि मैले भन्न खोजेको, अब चाहिँ यो मुलुक म पार्टीको पनि होइन, जातिको पनि होइन, म यो मुलुकको दुई तिहाईको मान्छे हो, मुलुक निर्माण गर्न आएको थिएँ। हिजो संविधान थिएन, संविधान बन्यो, हिजो तपाईँको चाहिँ प्रदेश थिएन, प्रदेश बन्यो, त्यसपछि स्थानीय तह थिएन, स्थानीय तह बन्यो। यो बेला भनेको मुलुक निर्माण गर्ने बेला हो। मैले सानातिना कुरामा आँखा झिम्क्याउने, चम्काउने, हात लम्काउने बेला छैन भनेर सोच्ने बेलामा प्रत्येक कुरामा इन्टरफेयर गर्ने, सबै अधिकार आफैले लिने र आफ्ना मान्छेलाई नियुक्ति गर्ने पद्धतिको खिलाफमा हामी फेरि पनि लाग्छौँ। यो पद्धति हुनु हुँदैन भन्ने हाम्रो भनाइ।
यसले चाहिँ राजनीतिक रूपमा दूरगामी असर पार्छ कि पार्दैन? यो संवैधानिक प्रश्न त होइन, तर एउटा समाजको जागरुक व्यक्तिको हैसियतले यसले दूरगामी असर पार्छ कि पार्दैन?
पार्दैन। यो किन भन्दाखेरि मैले अघि नै भने, हामीले होला तत्कालीन अवस्थामा नेपाली काङ्ग्रेसले नियुक्ति गर्नुभएको साथीहरू अहिले पदमुक्त हुनुभयो। त्यो पदमुक्त हुँदाखेरिको एउटा कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसलाई चित्त दुख्न सक्छ, यो एउटा पार्ट भयो। तर हामीले सिस्टम के बसाल्ने, यो अहिलेको हाम्रो प्रदेश प्रमुखको पद हाम्रो नेपालमा मात्रै सिर्जना गरिएको हो र यो व्यवस्था भारतमा छैन। भारतमा हाम्रोमा प्रदेश प्रमुख भनिएको पदमा भारतमा को नियुक्ति हुन्छ भने राज्यपाल हुन्छ, गभर्नर नियुक्ति गर्ने गरेको छ। भारतमा कुन तरिकाबाट रिमुभ हुन्छ? त्यहाँ त भारतमा पनि यही पद्धति अन्तर्गत नै मन्त्री परिषदको सिफारिसमा नियुक्ति पनि हुन्छ, बर्खास्ती पनि हुन्छ। र अहिलेसम्म कुनै पनि राज्यपालहरूको मुद्दामा सर्वोच्च अदालतबाट कुनै स्टे अर्डर या पुनर्बहाली भएको छैन। हामीले भारतमा जुन व्यवस्था थियो त्यही व्यवस्थालाई हामीले ल्याएका हौँ। भारतले त्यो व्यवस्था ल्याउँदाखेरि पनि उसले पनि कुनै ठाउँबाट लिएकै थियो। भारतमा पहिला अङ्ग्रेजको शासन हुँदाखेरि गभर्नर नियुक्ति हुन्थ्यो महारानीको प्रतिनिधिको हैसियतमा, र बेलायतको क्याबिनेटले नै त्यहाँ गभर्नर नियुक्ति गर्थ्यो। त्यस्तै गभर्नरको नियुक्ति अस्ट्रेलियामा पनि बेलायतले गर्थ्यो। त्यस्तै व्यवस्था क्यानाडाको सन्दर्भमा पनि बेलायतले गर्थ्यो। हामीलाई इतिहास चाहिँ प्रजातन्त्रको जननी भनेर जुन चाहिँ हामी डेमोक्रेसीको सन्दर्भमा बुझ्छौँ, पढ्छौँ, त्यहाँ चाहिँ क्याबिनेटले आफ्नो रिप्रेजेन्टेसन जुन तरिकाले गरिराखेको थियो त्यही पद्धति नै हामीले अँगालेका हौँ। हाम्रो अहिलेको संविधानमा मूलत हामीहरूले डेमोक्रेटिक नर्म्स कहाँबाट तान्यौँ? हामीले बेलायती पद्धतिलाई तान्यौँ।
तर यस्तो पनि हो नि, जस्तै रमेशजी, तपाईँ प्लिज प्लिज,
अब म भन्दैछु अनन्तजी, मलाई यो कम्प्लिट गर्न दिनुहोस्, मलाई कम्प्लिट गर्न दिनुहोस्। हामीले बेलायतको प्रणालीको निश्चित नर्म्सहरू हामी मान्ने, अनि मेरो मान्छे हट्यो अर्को मान्छे नियुक्ति भयो भनेर भन्ने त्यसमा धावा बोल्न चाहिँ मिल्दैन, त्यो गलत हो। संवैधानिक, कानुनी र अन्तर्राष्ट्रिय र राष्ट्रिय हिसाबबाट पनि यो कारणले गर्दाखेरि कुनै पनि सिस्टम बिग्रिने अवस्था होइन, सिस्टम ठिक ट्र्याकमा आउँछ। भोलि पर्सि यही सरकारले 6 महिना पछाडि, 9 महिना पछाडि यदि अहिले नियुक्ति भएका 7 जना मध्ये कसैलाई चित्त बुझेन भने एट एनी टाइम हटाउन सक्नुहुन्छ। जसरी क्याबिनेटको मेम्बरलाई
तर जस्टिफिकेसन दिनु पर्ला एकछिनको लागि। मानौ तपाईँ हामी चाहिँ यही क्षेत्रमा छौँ, यो 18-19 महिनाको बिचमा प्रदेश प्रमुखहरू कुनै नेपाली कङ्ग्रेसले तत्कालीन अवस्थामा नियुक्ति गरे पनि कुनै किसिमको कन्ट्रोभर्सी, कुनै किसिमको चाहिँ कन्ट्रोभर्सीमा र कुनै किसिमको चाहिँ अप्ठ्यारो पारेको समाचारहरू पढ्न पाएनौँ, के अरे त्यस्तो किसिमको चाहिँ बाहिर त केही पनि आएको थिएन, अथवा सरकारलाई उहाँहरूको कारणले काम गर्न अप्ठ्यारो भएको थियो, त्यो त केही पनि सुन्न पाएनौँ नि हामीले।
त्यही भए हुनाले उहाँहरूलाई चार्ज लगाएर हटाइएको होइन नि। हामीले यति एउटा कुरो सम्झिनुपर्छ, उहाँहरूलाई कुनै अभियोग लगाएर हटाइएको छैन, कोही पनि प्रदेश प्रमुखलाई अभियोग लगाएर हटाइएन।
तर लो
यो चाहिँ यो डिस्क्रिसन उहाँहरूको क्याबिनेटले पदमुक्त गरिएको हो,
सम्मानपूर्वक चाहिँ पदमुक्त गरिएको, तपाईँहरूले काम गर्नुभयो, सेवा दिनुभयो, धन्यवाद छ तपाईँहरूलाई, तपाईँहरूकोले काम गर्यो वापस तपाईँहरूलाई धन्यवाद, सम्मानपूर्वक पदमुक्त गरिएको।
पदमुक्त हुनुभयो, पदमुक्त हुनुभयो। त्यसले गर्दाखेरि एउटा हामीले यो बुझ्नुपर्छ।
यो नयाँ राउन्ड नि हो।
दोस्रो सुन्नुहोस्, अब म अर्को कुरो भन्छु। उहाँले एक दुईवटा प्रसङ्ग जोड्नु भएको हुनाले फेरि मैले त्यसमा प्रवेशै नगर्नु चाहिँ अलि राम्रो हुँदैन कि भनेर भन्ने पनि लाग्छ होइन। जहाँसम्म प्रधानमन्त्रीको हेल्थसँग रिलेटेड जुन टिप्पणी गर्नुभएको छ हाम्रो रामहरिजी, अब विद्वान मित्र नै हो, उहाँ पनि ल नै ब्याकग्राउन्डबाट आउनुभएको हो। अब त्यसमा हेर्ने हो भने मलाई के लाग्छ भन्दाखेरि यो हेल्थको यसमा कुनै पनि रिफ्लेक्सन छैन। किनभने प्रधानमन्त्रीले नियुक्ति हुनु, आफू प्रधानमन्त्री पदमा नियुक्ति हुनुभन्दा अगाडि जतिखेर उहाँहरूको नियुक्ति भयो, नियुक्ति हुँदा नै उहाँले एउटा टिप्पणी गर्नुभएको छ सबै मिडियाहरूमा, हामीलाई सम्झना छ त्यो, यो नियुक्ति चुनावमा पराजित भइसकेको सरकारले गरेको हो, हाम्रो सरकार बनिसकेपछि कुनै पनि समय हामी रिमुभ गर्छौँ। यो कुरो उहाँले आफू अपोइन्ट हुनुभन्दा पहिले नै पार्टीको नेताको हैसियतमा बोल्नु भएको छ। यदि त्यतिखेरका मिडियाहरूको तपाईँहरूले फाइल खोलेर हेर्नुभयो भने देख्न सक्नुहुन्छ। भन्नुको मतलब के छ भने अब्जेक्सन त्यतिखेर नै भयो, कार्यान्वयन ढिला भयो, कुरो यति मात्रै हो। दोस्रो कुरो यो, त्यसले गर्दाखेरि यसमा हेल्थ जोडिराख्नुपर्छ भनेर भन्ने चाहिँ रामहरिजीलाई यो चाहिँ मेरो हम्बल रिक्वेस्ट पनि हो, यसमा यसले काहीँ पनि असर पारेको छ भनेर भन्ने कुरो लाग्दैन। तेस्रो कुरो पावर सेन्ट्रलाइजेसन क्याबिनेटमा हो। रामहरिजीले एउटा कुरो के स्वीकार गर्नुभयो भने सबै राइट त क्याबिनेटमै हो नि, क्याबिनेट कसले चलाउँछ? क्याबिनेट त प्राइम मिनिस्टरले चलाउने हो नि होइन। हामीले वेस्ट मिनिस्टर प्रणालीलाई नै एडप्ट गरिराखेका छौँ नि अहिलेसम्म। बेलायतबाट जुन डेमोक्रेसीको प्रणाली आयो होइन, होला हाम्रो फर्मेसन अफ पार्लियामेन्टमा हामीले बेलायतको भन्दा मोडिफिकेसन गऱ्यौँ, होइन, डिसोल्युसन अर्थात् विघटन गर्ने प्रणालीमा अलिकति मोडिफिकेसन गऱ्यौँ, तर क्याबिनेटको प्रणाली चाहिँ हामीले त्यही कायम गरेका छौँ। भनेपछि सबै पावर प्रधानमन्त्रीमा नै केन्द्रित हुने हो। अनि पहिला 29-30वटा जति चाहिँ मन्त्रालय थिए, के अरे त्योभन्दा पनि बढी थिए, अहिले मन्त्रालय घटाइयो हो। राज्यको रिस्ट्रक्चरिङ भयो। रिस्ट्रक्चरिङ हुँदाखेरि कतिपय व्यवस्थाहरू प्रदेशमा गए, कतिपय स्थानीय तहमा गए, होइन, कतिपय व्यवस्थाहरू अहिले केमा गयो, यो मन्त्री परिषदले हेर्ने गरी गयो, होइन। यो कुरोले प्रधानमन्त्रीले त कुनै यदि पावर एक्सर्साइज त्यो मन्त्रालय पनि आफूले राख्न सक्ने अवस्था थियो नि। पहिला लामो समयसम्म 4वटा 5वटा मन्त्रालय प्रधानमन्त्रीले लिएर कन्ट्रोल त गर्नुहुन्थ्यो नि। त्यो हुँदाखेरि चाहिँ अटोक्रेटिक नहुने, डेमोक्रेटिक हुने, होइन। अनिखेरि अहिलेकोले चाहिँ क्याबिनेटको माताहतमा 3-4वटा विभागहरू रहे भनेर भन्नासाथ अनिखेरि त्यो चाहिँ मन्त्री परिषदको माताहतमा, त्यो पनि हाम्रो मन्त्री परिषदको माताहतमा रहेको जुन क्याबिनेट सेक्रेटारिएट छ त्यस अन्तर्गत 3-4 जना सचिवहरू हुनुहुन्छ, होइन।
ओके,
उहाँहरूको माताहतमा त्यो आउने कुरोले गर्दाखेरि चाहिँ यो अटोक्रेटिक हुने, होइन, तानाशाही हुने, सबै शक्ति कब्जा गर्यो भनेर भन्ने, त्यो चाहिँ यो चाहिँ के हो भन्दाखेरि हामीले के हेर्नु, इलेक्सनभन्दा अगाडिको म फ्ल्यासब्याकमा लिएर जान चाहन्छु तपाईँहरूको ध्यानाकर्षण। चुनावमा जब तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी मिल्यो, त्यस पछाडि तत्कालीन प्रधानमन्त्रीले एउटा टिप्पणी गर्नुभएको थियो, यो चाहिँ यो सर्वसत्तावाद अब नेपालमा हुन्छ, कम्युनिस्ट तानाशाही जन्मिन्छ भनेर चुनावको बेलामा एउटा नारा सिर्जना गर्नुभयो उहाँले। पहिला नेपाली काङ्ग्रेस र तत्कालीन नेकपा माओवादी बिचमा स्थानीय तहको चुनावमा कोलिएसन हुँदा डेमोक्रेसी भयो। अनि त्यही नेकपा माओवादी र त्यही नेकपा एमाले मिल्दाखेरि त्यहाँ सर्वसत्तावादको उहाँहरूले हवा दिनुभयो। त्यसैको ह्याङओभरले अहिलेसम्म लखेटिराखेको छ। त्योभन्दा बाहेक यसमा केही पनि छैन भनेर भन्ने कुरो चाहिँ स्पष्ट हुनुपर्छ। यो संवैधानिक हिसाबमा हेर्दाखेरि पनि त्यो देखिन्छ। कुन चाहिँ इभेन्टबाट अहिलेको सरकार चाहिँ सर्वसत्तावादी हुने अर्थात् अटोक्रेटिक हुने, उहाँले
म भन्छु,
रामहरिज्यू उत्तर प्लिज, उत्तरको अपेक्षा गरे।
भन्नुभयो। अब मलाई अर्को एउटा प्रसङ्ग पनि जोडिहाल्छु अनिखेरि भन्छु।
प्रधानमन्त्रीज्यू जे गर्दा पनि तपाईँहरूले चाहिँ एकदमै सर्वसत्तावादी देख्ने, एकदमै सत्ता कब्जा गर्ने गरेको आरोप लगाउने।
म दुई तिनवटा कुरा म तपाईँलाई म दुई तिनवटा कुरा धेरै रमेशजीतिर म धेरै जान चाहिनँ। उहाँले ब्रिटिस पार्लियामेन्ट्रीको असाध्यै राम्रो उदाहरण दिनुभयो। नेपालको इतिहासमा प्रधानमन्त्रीजीले संसदमा बोलेका शब्दहरू डिलिट गराउने पहिलो पद्धति अहिलेको सरकारले गर्नु पर्यो। किनभने संसदीय पद्धतिका संसदले पचाउन नसक्ने शब्दहरू उहाँले अभिव्यक्ति गर्नुभयो र पहिलोचोटि अहिलेको संसदमा उहाँका शब्दहरू संसदीय रेकर्डबाट हटाइयो नेपालकै इतिहासमा प्रधानमन्त्रीले। त्यो पनि अलिकति अहमताको प्रभाव थियो, अरूलाई हेर्ने दृष्टिकोण, उहाँको नजर त्यो अहमताको दृष्टिकोणले प्रस्तुत भएको प्रमाण एउटा त्यहाँबाट हुन्थ्यो। उहाँले भन्नुभयो सरकार चाहिँ के अरे यो कहाँबाट डिक्टेटरसिपतिर उन्मुख भयो, कहाँ त्यस्ता चाहिँ अधिनायकवादका सिम्टमहरू देखिए, यी त हिजो पनि भएका सामान्य कुराहरू थिए भन्नुभयो। एउटा देशको उपकुलपति विदेश भ्रमण जाँदा एयरपोर्टबाट समातेर ल्याएर बालुवाटारमा प्रधानमन्त्री कार्यालयमा 4 घन्टा 5 घन्टा कसैलाई भेट्न नदिकन राखियो। एउटा गीतङ्कीले राम्रो गीत गाएर हिँड्न पाएन, त्यो डिलिट गर्छस् कि त्यो हटाउँछस् कि तँलाई ठिक पारौँ भनेर तर्साउन लाग्यो। न्यायाधीशहरूमाथि बहुमतको 2/3 त्रास देखाउने काम भएको छ न्यायपालिकामाथि, हामीले प्रत्यक्ष उदाहरण देखेका छौँ। मानव अधिकार आयोगलाई प्रधानमन्त्रीको मानवाधिकार भनेको हामीले एउटा निष्पक्ष संवैधानिक आयोगका रूपमा संविधानमा उल्लेख गरेका छौँ। प्रधानमन्त्रीको सल्लाहकार मातहतको सल्लाहकार त्यो पनि एटर्नी जनरल महान्यायाधिवक्ताको अन्तर्गत राख्ने निर्णय गरियो। मैले उदाहरणका लागि भनेको। सम्पत्ति शुद्धिकरण प्रधानमन्त्रीकामा सबै प्रधानमन्त्रीका सबै मन्त्रालय नै प्रधानमन्त्रीका हुन्, अर्थ मन्त्रालय नै प्रधानमन्त्रीको सल्लाहकारको हो, उहाँले लिन सक्नुहुन्थ्यो। त्यो मध्ये सम्पत्ति शुद्धिकरण मात्रै किन खोसेर प्रधानमन्त्रीको? उहाँले भन्नुभयो धेरै सचिवहरू छन्, त्यो प्रधानमन्त्री कार्यालयमा जानुहोस्, एउटा उपसचिवको अन्तर्गत प्रधानमन्त्री कार्यालयको एउटा उपसचिव कार्यान्वयन निकायको प्रमुख छ, त्यसको अन्तर्गत सहसचिवलाई त्यहाँको डिजी बनाइएको छ। मैले उदाहरणका लागि भनेको। अहिले पनि एउटा सम्पत्ति शुद्धिकरण इकाइको प्रमुख प्रधानमन्त्री कार्यालयको उपसचिव छ, अनि सम्पत्ति शुद्धिकरणको डिजी सहसचिव हुन्छ। मैले एउटा उदाहरणका लागि भनेको। अनि राजस्व अनुसन्धान, किनभने त्यहाँबाट प्रतिपक्ष र आफूलाई रिस उठेका मान्छेहरूलाई जहिले पनि टक्क टक्क तर्साउनका लागि, थर्काउनका लागि, फेरि पनि हामीसँग असहमत भइस् भने तँलाई देख्छ आएका भन्नका लागि प्रधानमन्त्रीले आफ्नो अन्तर्गत निगाह राख्ने काम गर्नु।
यो भनेको एउटा त्यति मात्र होइन, तपाईँले देख्नु एउटा पत्रकारले नेपाल टेलिभिजनमा मन्त्रीलाई कति हो सम्पत्ति भन्दाखेरि सम्पत्ति सम्पत्ति सोध्ने, दाइजो ल्याएको होइन तपाईँले दाइजो सोध्ने भनेर घोक्रे ठ्याक ल्याएको उदाहरण तपाईँहरू कहाँ छैन? तपाईँले देख्नुभयो मिडिया सम्बन्धी विधेयक के आयो हिजो? मिडियालाई हामीले संविधानमै उल्लेख गरेका छौँ, यो चाहिँ तपाईँको पूर्ण स्वतन्त्रता हुनुपर्छ भने पछि प्रेसरका भरमा परिवर्तन गरिएको होइन। यो तपाईँहरू सारा हामी सारा सबै नेपाली जनताको प्रेसरका भरमा परिवर्तन गर्यो होइन। गुठी विधेयक के को पक्षमा आएको थियो, कसको पक्षमा आएको थियो? प्रेसरका भरमा परिवर्तन गरिएन। सुरुदेखि नै सरकार हाम्रो प्रधानमन्त्रीजीले, पूर्व प्रधानमन्त्रीजीले भन्नुभएछ अधिनायक भारतीय रुन पनि पाउँदैन भनेर, वास्तवमा हाँस्न पनि नपाउने रुन पनि नपाउने विकास भयो। तपाईँले देख्नुभयो प्रधानमन्त्री कार्यालय त केक काटेर खुवाउने अफिस जस्तो मात्रै देखिन थाल्यो। कहिले उप प्रधानमन्त्रीलाई प्रधानमन्त्रीले केक खुवाएको देखिन्छ त्यहाँभित्र बसेर, कहिले भूतपूर्व प्रधानमन्त्रीलाई खुवाएको देखिन्छ, कहिले पार्टी प्लेस जस्तो देखिन्छ। प्रधानमन्त्री कार्यालय त्यसरी जनताको पक्षमा प्रयोग हुनुभन्दा व्यक्तिको पक्षमा प्रयोग हुने देखिन थाल्यो। हामीलाई यो पद्धति, यो संसदीय पद्धति यही बेलायती मोडलमा गयो भने हामीभन्दा खुसी हुने सायद नेपालको राजनीतिमा कोही छैन होला। नेपाली काङ्ग्रेस र नेपालका जनताहरूभन्दा खुसी हुने कोही पनि छैन होला। तर यो पद्धतिलाई देखाउने त्यहाँ गर्ने अर्को कामको प्रयोग भयो, एउटा देखाउने एउटा गर्ने काम भयो। मलाई एउटा कुराको याद आयो, एकचोटि मैले अन्त पनि भन्ने गरेको छु, खुर्सेप चाहिँ एकचोटि बाटो हिँड्दै हुनुहुँदो रहेछ रस्तामा, बाटोमा जाँदा जाँदै चौबाटोमा पुग्नु भएछ। चौबाटोमा पुगेपछि ड्राइभर अलमल्लमा परेछ, कता जाने हजुर भनेर चाहिँ खुर्सेपलाई सोधेछ आफ्नो ड्राइभरले। अनि खुर्सेपले भन्नुभएछ दायाँ सिङ्गल they बायाँ मोड भन्नुभएछ। ड्राइभर अचम्म पर्यो, यो के हुन थाल्यो हजुर भनेछ। दायाँ सिङ्गल they बायाँ मोड भन्नुभएछ। फेरि सिङ्गल दिएपछि तिरै जानु पऱ्यो, जाने हो भने त पछाडि आउने एक्सिडेन्ट हुने भयो नि, बुझिस्। शत्रुहरूलाई यसै गरी तल आउने हो, एकातिर सिङ्गल दिने अर्कोतिर मोड्ने। अहिलेको प्रधानमन्त्रीले ठिक्क त्यही दृष्टिकोण ल्याउनु भएको छ, सिङ्गल एकातिर दिनुहुन्छ अर्कोतिर काम गर्नुहुन्छ। देश एकातिर जानुपर्नेछ, बिहानदेखि बेलुका रेल र पानी जाँचको कुरा गर्नुहुन्छ, प्रदेश प्रमुखहरू परिवर्तन गर्न लाग्नुहुन्छ। बिहानदेखि बेलुका रेल र पानी जाँचको कुरा गर्नुहुन्छ, अनि गर्नुहुन्छ के वाइट बडीका कुराहरू गर्नुहुन्छ, काम केही गर्नुहुन्न। आज ठुला तपाईँले उदाहरणका लागि भनेको सबभन्दा नजिक आज म प्रधानमन्त्रीज्यूको अगाडि पछाडि देखिराखेको छु, कोही तपाईँको 4G का नायकहरू नजिकै बसेका देख्छु कहिलेकाहीँ, कोही तपाईँको वाइट बडीका मान्छेहरू नजिकै बसेको देख्छु, कोही बालुवा काण्डका मान्छेहरू नजिकै बसेको देख्छु, कहिलेकाहीँ त्यो 33 किलो सुन भन्नेहरूका नजिकै बसेका हुन् कि जस्तो वाहन भएको छ प्रधानमन्त्रीको।
म एउटा राजनीतिक तपाईँ आफै पनि राजनीतिलाई चाहिँ बुझ्नु भएको छ, सत्ताबाट बाहिर आउने बित्तिकै चाहिँ सत्तामा जाने दलका विरुद्धमा हरेक कुरा गलत देख्ने यो राजनीतिक दृष्टि दोष हो कि होइन?
मैले उदाहरणका लागि म तपाईँलाई भन्छु, अहिले तपाईँलाई म एउटा कुरामा कानुनी राज्य
जनताले उहाँलाई 5 वर्षको लागि म्यान्डेट दिएको हो नि, 5 वर्षसम्म तपाईँहरू कुर्नुहोस् न,
म यही कुरामा जाँदैछु, म तपाईँ यही कुरा भन्छु, हामीले पार्लियामेन्टमा आज हामीले कुनै दिन अवरोध सिर्जना गऱ्यौँ, ठुला इस्युहरू यो गऱ्यौँ त्यो गऱ्यौँ, तँलाई चल्न दिँदैनौँ भन्यौँ। एउटा गुठी विधेयकको बेला हामीले पार्लियामेन्ट चल्न दिउन सुरुमा, निर्मला हत्याकाण्डको विरुद्धमा हामीले एक दिन चल्न दिउन, दुई दिन चल्न दिउन, छिटो अपराधी पत्ता लगाउनु।
बोल्न पाएन भनेर पनि तपाईँहरूले संसद अवरोध गर्नुभयो, पहिला बोल्न पाउनुपर्छ भने तर्क पनि तपाईँहरूले नगरेको होइन नि।
म त सुन्नु न, बोल्ने कुरा त्यो त पार्लियामेन्ट सिस्टम हो। तपाईँलाई भनौँ न, पार्लियामेन्ट सिस्टममा त अघि उहाँले बडा राम्रो कुरा गर्नुभयो नि, हामी त बेलायती पार्लियामेन्टको एकदम पक्षपाती सरकार छ अहिले भन्नुभयो नि। त्यो सिस्टममा के हुन्छ, पहिला प्रश्नकर्ताले प्रश्न गर्छ कि उत्तर दिनेले उत्तर दिन्छ? प्रश्न गर्ने प्रतिपक्षको हो, उत्तर दिने सरकारको काम हो कि होइन? पहिला प्रतिपक्षले बोलेर न सरकारले जवाफ दिने हो। पार्लियामेन्ट्री सिस्टममा प्रतिपक्षको नेताले देशको अवस्था छ यो बारेमा भने के हो भनेर भनिसकेपछि सत्ता पक्षका नेताले जवाफ दिने होइन, संसारमै चलन हुँदैन। मन्त्रीहरूले पनि पार्लियामेन्टमा को उठेका क्वेसन्सको जवाफ दिने हो। पार्लियामेन्टमा त मन्त्रीले पनि त्यही गर्छ, प्रधानमन्त्रीले पनि त्यही गर्ने हो। त्यो कुरा पनि इस्युको रूपमा बोल्न, प्रधानमन्त्रीजी नबोलेदेखि पार्लियामेन्ट नै नचल्ने, स्थगित गरेर हिँड्ने। ल हेर्नुहोस् त, यो परम्परा पनि संसारमा कहीँ होला? त्यसैले अहिले हामीले हिजो जे भनेका थियौँ, रमेशजीले बडा राम्रो साथ भन्नुभयो, यो होइन है, यस्तो बाटोमा सरकार गएको छैन है, जाँदैन है भन्नुभयो। म पनि चाहन्छु नजाओस्, आज पनि नजाओस्, भोलि पनि नजाओस्। तर अहिलेको अवस्था हेर्दाखेरि सरकार आफ्ना नजिकका आसेपासेभन्दा बाहेक नेपाली नागरिकलाई नेपाली नागरिक देख्न छोडो, आफूभन्दा फरक आस्था बोक्ने मान्छेहरूलाई नागरिकका रूपमा देख्न छोडो, आफूभन्दा फरक विचार राख्ने मान्छेहरूलाई नागरिकका रूपमा देख्न छोडो, आफूभन्दा फरक विचार राख्ने मान्छेहरूलाई पेलेर जान थाल्यो भन्ने विकास भयो भने मुलुक समृद्धिको बाटोमा जाँदैन। हामी यही चाहन्छौँ, अहिले पनि यो बाटोमा सरकार नजाओस् भन्ने हाम्रो चाहना हो। यसमा कुनै तपाईँले भन्छ रोइलो खोइलो केही पनि होइन, हामी रोका पनि हुन, कराएका पनि हुन। एउटा पद्धतिको विकास गर्न चाह्यौँ भने पद्धतिको विकास गर्न चाहन्छौँ, तर घरको मूली मान्छे नै सही हुनुपर्छ घर ट्र्याकमा ल्याउनका लागि। बुवा आमा नै सही भनन् भने बालबच्चा सही हुँदैनन् भन्ने एउटा मान्यता छ। त्यसैले घरको मूली मान्छे नै सही ट्र्याकमा जान सकेन। अहिले बोलेर मात्रै हिँड्ने, काम नगर्ने पद्धतिको विकास भयो। भलै किन गरेको छैन, प्रदेश प्रमुख निकाले मैले नयाँ प्रदेश प्रमुखलाई जागिर दिएँ भनेर मात्रै हो भने को आइजी नियुक्ति भयो होला, फेरि को जाला, कोही सचिव नियुक्ति होला, फेरि सचिव रिटायर होला, को तपाईँको प्रधान सेनापति नियुक्ति होला जाला, त्यो कुरा मात्रै रमाएर यी मैले गरेको उपलब्धि हुनु भन्ने हो भने केही छैन। नभए तपाईँले 2 वर्षको अवधिमा मुलुकले नेपाली जनताका लागि भनेर एउटा पोजिटिभ काम भएको मैले चाहिँ देखेको छैन।
रमेशजी,
एउटा राम्रो काम भएको भनेको तपाईँले भने हामीले कल्पना गऱ्यौँ नि, स्थानीय तहमा सरकार पुर्याउने कल्पना गरेका छौँ, स्थानीय तहमा प्रत्येक घर घरमा भेटिने सरकारको परिकल्पना गरेका थियौँ। हिजोसम्म देखिने मात्रै सरकार भयो भन्ने थियो। आज स्थानीय तहमा पनि कतिपय राम्रा कुराहरू पनि भएका होलान्, विकृति र विसङ्गति त्यहाँ पनि पुग्न थालेका छन्, त्यसलाई पनि कन्ट्रोल गर्न सरकार लाग्नु पर्यो। त्यसैले राम्रा कामहरू छन् भने हामी मुक्त कण्ठले प्रशंसा गर्छौँ, जसले राम्रो गर्छ त्यो हाम्रो पद्धतिमा हुनु। 5 वर्ष हामीले टाउको फुटाए पनि तपाईँले भने हामी सरकारमा जाने हुन्, हामी सरकारमा जाने हैसियतमा पनि छौँ। अहिले 25% मात्रै हाम्रो सेन्ट्रल पार्लियामेन्टमा उपस्थिति छ। भले भोटर्स हाम्रा 33-35 लाख हाम्रा पनि भोटर्सहरू होला, तर मैले भन्न खोजेको त्यो भयो भनेर अरूलाई फेरि देख्दै नदेख्ने प्रतिपक्षलाई जे गरे पनि हुन्छ भन्ने प्रवृत्ति यहाँ सरकार जान थाल्यो भने तपाईँ फेरि के हुन्छ भने आफूले खनेको भड्खालोमा आफै पर्ने सम्भावना हुन्छ। हामीले त्यसलाई बाटो देखाउने मात्रै हो।
रमेशजी, जस्तै केही व्यक्तिलाई जागिर खुवाउनको लागि, पार्टीका कार्यकर्तालाई व्यवस्थापन गर्नका लागि हिजोको सरकारले गरेका नियुक्तिलाई चाहिँ किन मानिराख्नु पर्यो भन्ने मानसिकताबाट अगाडि बढ्ने हो भने त सधैँ चाहिँ यही गभर्मेन्ट रहिरहन्छ भन्ने छैन। भोलि चाहिँ अहिलेको सरकारले नियुक्ति गरेका व्यक्तिहरू भोलिका दिनमा नेपाली कङ्ग्रेसले 5 वर्षपछि चाहिँ चुनाव जितेर आउँदा चाहिँ प्रदेश प्रमुख होला, राष्ट्रपतिज्यू हुनुहुन्छ होला, उपराष्ट्रपतिज्यू हुनुहुन्छ होला, वा अन्य संवैधानिक निकायमा पनि पूर्व सरकारका मान्छेहरू नियुक्ति होलान्। अनि नयाँ दल नयाँ शक्ति सरकारमा आउने बित्तिकै यो संस्कृतिलाई आधार मानेर हायर र फायर गर्दै जाने त यसले त लोकतन्त्रलाई सबल र बनाउला। र
मैले फेरि पनि तपाईँहरूलाई संविधानकै व्यवस्थामा लिएर जानु पर्यो। संविधान राम्ररीजीहरूले बनाउँदाखेरि किन यस्तो बनाएको? राष्ट्रपतिलाई हटाउने बेलामा 2/3 बहुमतबाट हटाउन सकिन्छ भने जस्तो व्यवस्था प्रदेश प्रमुखकोमा किन नगरेको? सांसद त उहाँ हुनुहुन्थ्यो, हामी त कानुन व्यवसाय हो, बाहिर बसेका थियौँ। हामीहरूले त भएको संविधानको व्याख्या गर्ने हो, भन्ने हो, यसको लेखिएको कुरो यो हो भनेर भने बनाउने ठाउँमा राम्ररीजी हुँदाखेरि उहाँहरू के हेरेर बसिराख्नु भएको थियो? त्यही बेलामा प्रदेश प्रमुखलाई हटाउने व्यवस्था तपाईँले जुन राष्ट्रपतिको प्रसङ्ग जोड्नुभयो, राष्ट्रपतिलाई 2/3 हटाउनुपर्छ यो चाहिँ दुवै संसदको, उपराष्ट्रपतिलाई दुवै संसदको 2/3बाट हटाउनुपर्छ, प्रतिनिधि सभाकोले मात्रै होइन। त्यस्तै व्यवस्था प्रदेश प्रमुखलाई हटाउने बेलामा पनि त्यस्तै व्यवस्था किन नराखेको? त्यो त मेरो प्रश्न छ उहाँहरूलाई, किन राख्नु भएन भन्दाखेरि उहाँहरूलाई सरकार त्यो संविधान बनाउने बेलामा चाहिँ सरकार त आफ्नै हुन्छ भनेर भन्ने भयो, त्यो तरिकाले बन्यो। अब सरकार संयोगले अर्काको बन्थ्यो, त्यस कारणले गर्दाखेरि अहिले यो क्वेसन गर्न मिल्दैन भन्ने। र भोलि पर्सि प्रदेश प्रमुख फेरि पनि हायर एन्ड फायरमै जान्छ। जसरी चाहिँ क्याबिनेटका मन्त्रीहरू हायर एन्ड फायरमा पर्नुहुन्छ, प्रधानमन्त्रीको एटर्नी जनरल जसरी हायर एन्ड फायरमा पर्नुहुन्छ, प्रदेश सरकारको चाहिँ मन्त्रीमण्डल जसरी जान्छ, ठिक त्यसै गरी यो प्रदेश प्रमुखहरू पनि हायर एन्ड फायरमै पर्नुहुन्छ। यसमा हामीले यो दुनियाँभरिको जुन प्रणाली हो, अघि नै वेस्ट मिनिस्टर प्रणाली, बेलायतको सिस्टम चाहिँ एकदम राम्रो ढङ्गले राख्नु भन्नुभयो, त्यही नै कुरो हामीले राखेका हौँ, त्यही नै हुन्छ। त्यो कारणले गर्दाखेरि कुनै पनि सिस्टम भत्किने अवस्था जन्मिँदैन भनेर भन्ने कुरो पहिलो। दोस्रो कुरो, राम्ररीजीले एक दुईवटा क्वेसन उठाउनुभयो, मानवाधिकार आयोगलाई एटर्नी जनरलको प्रधानमन्त्री माताहत ल्याएर राख्यो, संविधान बनाउँदा किन लेखाएको थियो? म मानवाधिकार आयोगलाई पनि मेरो प्रश्न छ, जथाभावी मानवाधिकार आयोगले पनि बोल्न मिल्दैन।
संविधान छैन, संविधानमा उल्लेख गरेको छैन।
यो संविधानमा मुद्दा चलाउने अधिकार कसलाई दिएको छ? एटर्नी जनरललाई दिएको छ होइन?
छ छ
तपाईँहरूले किन बनायो यो संविधान? अनि अहिले उहाँहरूको रोइलो के हो मानवाधिकार आयोगको भनेदेखि, मानवाधिकार आयोगको रोनाधोना के छ भने मैले मुद्दा चलाउनु भनेर भनेपछि चाहिँ तैँले मुद्दा चला भनेर।
म भन्छु
संविधानमा त्यो अधिकार कसलाई दिएछ? मानवाधिकार आयोगलाई दिएन। त्यो अधिकार लिएर गएर मानव देवतामा लगेर राख्ने संविधान बनाउने बेलामा, संविधानमा भाङ खाएर बस्नु भएको थियो उहाँहरू, बनाउने बेलामा के खानु भएको थियो? सोझै मानवाधिकार आयोगले मुद्दा चलाउनु लेख्न सक्नुहुन्न थियो? मानवाधिकार आयोगका यिनै पदाधिकारी थिए नि त्यतिखेर पनि।
उहाँहरूले त्यतिखेर किन भन्नुभयो? अनि पछाडि अहिले क्वेसन गर्न मिल्छ? मिल्दैन। यो चाहिँ के हो भनेदेखि अन्नेसेसरी सरकारलाई डिफेम गर्नको लागि अन्नेसेसरी यो विषय, यही कुरो अरू देशको मानवाधिकार आयोगमा चाहिँ यस्तै व्यवस्था, महान्यायाधिवक्ताले मुद्दा चलाउने व्यवस्था हुँदाखेरि चाहिँ हुने, नेपालको सन्दर्भमा नहुने। यो विषय म अर्को पनि एउटा भन्छु, म पनि बेलालाई जेनेवा जान्छु, त्यो मानवाधिकारको कार्यालयमा बसेका केही कानुन हेर्ने मान्छेहरू, विभिन्न देशका कानुन हेर्ने मान्छेहरूसँग हामीले पनि कुरा गरेका छौँ। त्यो गर्ने क्रममा मैले सोधेको छु, क्याटेगोरिकली सोधेको छु, यो कारणले गर्दाखेरि अरू देशमा एटर्नी जनरललाई फाइनल राइट हुन्छ कि हुँदैन, मुद्दा हेर्ने हुन्छ। अरू देशको मानवाधिकार आयोगले के गर्छ? तिमीहरूको अहिलेको नयाँ बिलमा जे छ त्यही गर्छ। अनि तिमीहरूको देशमा चाहिँ, हाम्रो देशमा चाहिँ प्रश्न उठाउने अनि तिमीहरूको देशमा प्रश्न उठाउनु नपर्ने, यो तिम्रो देशको आन्तरिक कुरा हो, हामीले कुनै प्रश्न उठाएको छैनौँ। मिनिङ के हो? मिनिङ के हो भने हाम्रो मानवाधिकार आयोगले जानी बुझिकन, यो त च्यालेन्ज हो, मेरो व्यक्तिगत रूपमा पनि च्यालेन्ज हो, मानवाधिकार आयोगको प्रमुख आयुक्त र आयुक्तहरू कानुन ब्याकग्राउन्डबाट जानुभएको छ, संविधान पढ्नुहोस्, एकचोटि संविधान पढ्नुहोस् र अनि त्यस पछाडि भन्नुहोस् उहाँहरू त्यो पदमा जानुभन्दा अगाडि र पछाडि संविधान निर्माणको क्रममा त्यो उहाँहरूले यो क्वेसन किन गर्नु भएन? अहिले प्रश्न गर्न त लाज हुनुपर्छ उहाँहरूलाई पनि। र यही प्रश्न नेपाली काङ्ग्रेसले किन बोक्छ? नेपाली काङ्ग्रेसले किन बोक्छ भने अरू कुनै एजेन्डा छैन, त्यस कारणले उसले बोक्छ। सरकारले कुनै गल्ती गरेनछ, कसैलाई इँटा भट्टामा हाल्न लिएर गएनछ नि त। तत्काल यो सरकारले कोही मान्छेलाई, जिउँदो मान्छेलाई इँटा भट्टामा हाल्ने काम गरेन नि। डेमोक्रेसीको नाममा मान्छेलाई इँटा भट्टामा हाल्ने काम त यो सरकारले त खोज तलास गरेर ल्याएर मान्छेलाई जेल पठाउने काम गर्यो। यो सरकारले अपराध कर्ममा लागेका मान्छेलाई गिरफ्तार गर्ने काम गर्थ्यो हो, आफ्नै पार्टीका नेताहरू आएछन् भने छोडेन होइन। भनिसके पछाडि अब अहिले चिन्ता केमा भयो त भन्दाखेरि यदि यही प्रक्रिया अगाडि गयो भनेदेखि त पहिला लुकाएका कतिपय अपराध उब्रेलान्। भनिसके पछाडि अब क्वेसन केबाट जानु पर्यो भने त्योभन्दा ठुलो स्वरले सर्वसत्तावाद तानाशाहीकरण गर्दैछ भनेर भन्ने कुरो भन्दै गयो भनेदेखि चाहिँ त्यो कलेबरमा भोलि पर्सि अलिकति कुरो उठाउन सकिएला कि भन्ने राजनैतिक माइलेजका लागि उठाउनुहुन्छ, केही भन्नु छैन। तर कानुनी रूपमा, संवैधानिक रूपमा उहाँहरूले उठाइराख्नु भएको कुराको यी कतिपय प्रसङ्गहरू त मैले यसमा म कानुन व्यवसायिक हिसाबमा कुनै भनिराख्नुपर्ने अवस्था पनि यसमा छैन। अब लास्टमा म एउटा कुरो चाहिँ भन्छु, अहिलेको सरकार आइसके पछाडि दुई तिनवटा कुरो चाहिँ भएको छ नि। पहिला उहाँहरूको सरकार हुँदाखेरि किन त्यो भएन? यो त आम नागरिकको हिसाबले म प्रश्न गर्छु। 3 वर्ष अगाडि हामीले, 4 वर्ष अगाडि हामीले यहाँ बहस गर्दाखेरि हामी के कुरामा बहस गर्थ्यौँ? हाम्रो कुरो सबै दिल्लीले किन गर्छ भनेर भन्थ्यौँ। क्वेसन त त्यो थियो नि। पहिला त जम्मै कुरा हामी अन्त विदेशको प्रसङ्ग जोड्थ्यौँ। अहिले के हुन्छ? अहिले रामरीजीलाई धन्यवाद छ, उहाँले जति गाली गर्नुभयो यहीँको क्याबिनेटलाई गर्नुभयो, ठिक हो, गाली यहीँको क्याबिनेटले खानुपर्छ। पहिला हामीले यहाँको क्याबिनेटलाई भन्दा बढी बाहिर गर्थ्यौँ। मिनिङ के हो? मिनिङ के भएछ भने शक्ति अहिले बाहिर रहेको शक्तिलाई अहिलेको सरकारले आफूमा केन्द्रित गरिदियो, सिफ्ट गरेर लिएर आयो। एउटा यो देशको लागि, सार्वभौम सत्ता देशको लागि, विदेशको अगाडि आँखा जुधाएर कुरा गर्नको लागि चाहिँ यो सरकारले नेपालीको हैसियतले गरेको सबभन्दा ठुलो योगदान हो भनेर भन्ने लाग्छ। दोस्रो कुरो पनि छ, उहाँले गफ मात्रै गर्यो, गफ मात्रै गर्यो, विकासमा केही पनि गरेन। बाबा, योभन्दा अगाडि त उहाँहरूको सरकारले त गफ पनि गर्नु भएन छ। रेलको गफ गरिदिए भए पनि त 2-4 वर्ष अगाडि रेल आउँथ्यो होला नि। पानी जहाजको गफ गरिदिनु भएकै भए पनि त 2-4 वर्ष अगाडि पानी जहाज चल्थ्यो होला नि त। त्यही नारायणीमै 2-4 किलोमिटर चल्ने किन नहोस्, कोशीमा 5-7 किलोमिटर चल्ने नै किन नहोस्, त्यो उहाँहरूकै सरकारको पालामा पराइदिए भए नि त हुन्थ्यो होला नि त। हामी नेपालीहरू टुरिस्ट भएर जान पाउँथ्यौँ होला नि, किन गर्नु भएन? अनि अहिले रेल र पानी जहाजको प्रसङ्ग ल्याउनु भयो। अब यस पछाडि उहाँहरूले के भन्नुहुन्छ, गफै त दिया हो होइन। अब पहिला चाहिँ ट्रेड डिफिसिटको एउटा चाहिँ लोड सेडिङ हुन्थ्यो, 18 घन्टा लोड सेडिङ त उहाँहरूले गराउनुहुन्थ्यो नि होइन र? अनि लोड सेडिङ हट्छ भनेर केपी ओलीले योभन्दा अगाडिको सरकारको टाइममा भन्दाखेरि सबैले कराए, पागल भयो भनेर भन्ने सम्म शब्दहरू प्रयोग गर्नुभएको छ। उहाँहरूका फेसबुक हेर्ने हो भने हाम्रो प्रधानमन्त्री भन्न लाज हुन्छ भनेर भन्ने नेपाली काङ्ग्रेसदेखि तत्कालीन नेकपा एमालेका नेताहरूले पनि लेख्नु भएको छ त्यतिखेर। तर लोड सेडिङ त अन्त्य हुँदो रहेछ नि त, हुने रहेछ भनेर लोड सेडिङ अन्त भए त सत्य होला नि त होइन। अब बिजुली व्यापार गर्नुपर्छ, बढीभन्दा बढी बिक्री गर्नुपर्छ भनेर भन्ने ठाउँमा त पुर्याउने काम त गरेछ नि त। भनिसकेपछि अब सुन्नुहोस्, अब म सुन्नुहोस्, म यसमा म आइहाल्छु, सुन्नुहोस्।
तर पार्लियामेन्ट्री सिस्टम भनेको यो पनि त हो। म एकदमै अन्त्यतिर आएको छु।
म एउटा कुरा
अब
पार्लियामेन्ट्री सिस्टम भनेको यो पनि हो नि रमेशजी,
हजुर भन्नुहोस्,
म एउटा कुरा भने
प्रतिपक्षलाई विश्वासमा लिएर जानु भनेको पनि पार्लियामेन्ट्री सिस्टम हो नि।
हो प्रतिपक्षलाई विश्वासमा लिनु
प्रतिपक्षीलाई चाहिँ भित्तामा पुर्याउने, अनि पेलेर जाने, प्रतिपक्षीलाई गन्धै
एकदम ठिक हो, एकदम सही, एकदम
म केही कुरा
नगर्ने, यो त यो पनि त पार्लियामेन्ट्री सिस्टमको महत्त्वपूर्ण भाग हो नि।
सही कुरा। म एकछिन राम्ररी म सकिहाल्छु, एकदम सही कुरा, एकदम सही कुरा भन्नुभयो। म तपाईँलाई यति भन्छु, चुनावमा जनताले मत कसलाई दिएको? चुनावमा मत पाउने एउटा दल, अनि त्यो सरकारको प्रतिनिधि भएर चाहिँ म प्रतिपक्षी दलको मान्छे बस्न पाउँछु भनेर भन्ने कुन चाहिँ डेमोक्रेसीमा हुन्छ? अहिले आइरहेको कुरो के हो? क्याबिनेटको प्रतिनिधि अर्थात् नेकपा एमालेको प्रतिनिधि अर्थात् तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी मिलेर बनेको नेकपाको प्रतिनिधिको हैसियतबाट तत्कालीन नेपाली काङ्ग्रेसले नियुक्ति गरेका प्रतिनिधि यथावत कायम हुनुपर्छ भन्न मिल्छ? डेमोक्रेसी त्यही हो।
ओके,
राजनीतिक पदमा राजनीतिक नियुक्ति हुन्छ भनेदेखि त त्यही त हो नि कुरो।
म एक दुईवटा
प्लिज यसलाई चाहिँ क्लियर गर्नुहोस् रामहरिजी, अनि
स्वाभाविक हो, तपाईँले त्यसरी
एक बडा बडा राम्रो कुरा निकाल्नुभयो रमेशजीसँग।
कन्क्लुड गरौँला।
म उहाँलाई thanks होइन एकदम thanks दिन चाहन्छु।
एकदमै एकदमै सर्टकटमा अपेक्षा
उहाँले बडा राम्रो कुरा गर्नुभयो। जिउँदै इँटा भट्टामा जलाउनेहरूलाई कारवाही गर्न सरकार तयार भयो भन्नुभयो। जिउँदै बसमा आगो लाएर 17-17 जनाको मृत्युवरण गर्नेलाई काखी च्यापेर सँगै अहिले सुताउने काममा को छ? त्यति मात्र होइन, डेकेन्द्र खड्काको हत्याराहरूलाई साथमा लिएर हिँड्ने को छ अहिले? राष्ट्रवादीको कुरा गर्नुभयो, दिल्लीमा जानु पऱ्यो नि, यहीँको सरकारलाई गाली गर्ने पद्धतिको विकास भयो भन्नुभयो। दिल्लीबाट त्यहाँको प्रधानमन्त्री नेपालमा आउँदा नेपालको प्रधानमन्त्री लाउने ड्रेस होइन, विदेशी प्रधानमन्त्री लाउने ड्रेस लिएर एयरपोर्टमा पुग्ने नेपालको प्रधानमन्त्री को छ? राष्ट्रियताको हिसाबमा कुरा गर्नु नेपालको प्रधानमन्त्री एउटा देखाउनुहोस् जो विदेशी प्रधानमन्त्री आउँदा विदेशीले लगाएको ड्रेस लाएर एयरपोर्टमा स्वागत गर्न पुग्छ। यहाँभन्दा नालायक र यहाँभन्दा लम्पसार बात संसारमा केही हुनसक्छ? तपाईँले कुरा गर्नुभयो हिजो चुनावमा बहुमत सरकार आइसकेपछि प्रतिनिधित्व गर्नु, जसले सरकारमा बहुमत ल्यायो त्यसले चाहिँ सरकारमा रुल गर्छ भन्ने कुराको पक्षपाती हुँ। हामीले देखेका छौँ न 2048 सालमा सरकार बन्ने बित्तिकै 30 दिन नभइकन ढुङ्गा मुढा चक्काजाम गरेर रेलिङ तोड्दै हिँड्ने कसले परम्पराको सुरुवात गर्यो? नेपालको पद्धतिमा 48 सालदेखि 76 सालसम्म एकचोटि पनि सरकारमा नछोड्ने पार्टीहरू को थिए तपाईँले देख्नु भएको छ? चाहे सूर्यबहादुर थापा पाला भन्नुहोस्, चाहे लोकेन्द्रबहादुर चन्दको पाला भन्नुहोस्, चाहे तपाईँको शेरबहादुर देउवा पाला भन्नुहोस्, चाहे गिरिजाप्रसादको पालामा भन्नुहोस्, चाहे त्यसपछि आएर तपाईँको पुष्पकमल दाहालको पाला भन्नुहोस्, बाबुराम भट्टराईको पाला भन्नुहोस्, अरू त आफ्नै पार्टीका छन्। कुनै ज्ञानेन्द्रको सरकारमा जाँदा पनि नछोड्ने अनि दोष चाहिँ हिजो पनि फलानले गरेन भन्ने। म उहाँहरूलाई फेरि पनि धन्यवाद यो मानेमा दिन चाहन्छु। कमसेकम प्रजातान्त्रिक पद्धतिमा आएर यो मुलुक यसरी चल्नुपर्छ भनेर टेलिभिजनमा आएर अन्तर्वार्ता दिने पद्धतिको विकास गऱ्यौँ, हामीलाई गर्व लागेको छ। हिजोसम्म बन्दुकले शासन चलाउँछु भन्ने साथीहरू आज बन्दुक होइन जनमतलाई मानेर जनमतको कदर गर्छौँ भनेर आउनुभयो। योभन्दा ठुलो उपलब्धि हाम्रो लागि केही होइन। हामी केही सिटमा पराजित हौँला गणितीय रूपमा, तर राजनीतिक रूपमा र सैद्धान्तिक रूपमा यो हाम्रा लागि सबभन्दा ठुलो जित हो। हिजोसम्म बहुदलीय प्रतिस्पर्धा नस्वीकार्ने, हिजोसम्म तपाईँको मानव अधिकार नस्वीकार्ने, कानुनी राज्य नस्वीकार्ने, तपाईँले आज पनि हामीले देखेका छौँ नि। मैले एउटा पार्टीलाई भन्दिनँ, जुनसुकै पार्टीका भए पनि संसद भएका मान्छेलाई प्रधान न्यायाधीश नियुक्ति गर्नका लागि न्यायाधीशमा नियुक्ति गर्ने पद्धतिको विकास हामीले गऱ्यौँ। यो ठिक थियो, यो पद्धतिले हामीले खोजेका हौँ। कानुनी राज्य भनेको यही हो। तपाईँलाई उदाहरण दिन चाहन्छु, जिल्ला विकासको सभापति 5 वर्ष भएको उपसभापति 5 वर्ष भएर संसदमा त्यसपछि उठेर हारेका मान्छेलाई उच्च अदालतमा न्यायाधीश नियुक्ति गरेर हामीले पठाएका छौँ एउटा पार्टीका नाउँमा। यो पद्धतिको कानुनी राज्यको तपाईँको परिकल्पना हामी गर्न सक्छौँ। यही हो हामीले चाहेको संसदीय पद्धति, यही हो लोकतन्त्र, यही हो अर्कालाई लाउने त्यो आरोपहरूको कुरा। उहाँले भन्नुभयो हिजो यी कुरा गरेका भए त आज कति अगाडि मुलुक जान्थ्यो भन्यौँ नि। आज केही गरेका थियौँ भने लोड सेडिङ अन्त्यको कुरा गर्नुभयो, हामीलाई एउटा गर्व लागेको छ। हिजो सम्पूर्ण काम हामीले गऱ्यौँ, ती काम गरेर अहिले पुरा हुँदै गए, त्यसको निवारण गर्ने काम मात्र यो सरकारले गरेको छ, आफूले एउटा काम पनि गरेको छैन। अहिले पनि म फेरि पनि भन्छु, केपी ओली यसचोटि होइन, अब अर्कोचोटि 5 वर्षपछि पनि निर्वाचित भएर अर्को 5 वर्षमा पनि तपाईँको केरुङबाट रेल नेपाल ल्याइदिनु भयो भने हामी फेरि पनि स्लोड गर्न चाहन्छौँ। केवल तपाईँलाई अनुरोध गर्न चाहन्छौँ, डिपिआरका लागि भर्खर चाइनिज राष्ट्रपति नेपाल ल्याएर डिपिआर 37 अरब रुपियाँ लाग्ने रहेछ, डिपिआरको चरणमा हामी पुगौँ भन्ने एउटा सम्झौता भएको छ। नेपाली जनतालाई दिनैपछि सपना चाहिँ बाँड्ने, विपनामा हात केही नलाग्ने कुराहरू, यो चाहिँ शास्त्र संसारकै कम्युनिस्टहरूको एउटा थ्योरी हो, गोएबल्स थ्योरी भन्छ क्या। कुरा चाहिँ मिठा मिठा गरिदिँदै गरिदिँदै गर्दै जाने, काहीँ पनि काम केही नगर्ने, यो पद्धतिको विकास नहोस् भन्ने हाम्रो चाहना हो। आज तपाईँलाई फेरि पनि भने, आज हामीले 2/3बाट सरकार राख्ने र हटाउने खेलमा हामी लागेकै हौँ। संविधानको कुरा गर्नुभयो, यो संविधान निर्माण गर्दा केपी ओलीले पनि यही संविधानमा सही गरेको छ। गाँजा खाएर होइन, गाँजा केपी ओलीले पनि खाएको थिएन, रामहरि खतिवडाले पनि खाएन। म तपाईँलाई अनुरोध गर्छु, सरकार कहिलेकाहीँ निरङ्कुश हुन्छ भनेर हामीले मानव अधिकारको परिकल्पना गरेका हौँ। सरकारले निर्वाचन आयोगलाई हस्तक्षेप गर्छ भनेर स्वतन्त्र निर्वाचन आयोगको हामीले परिकल्पना गरेका हौँ। सरकारले कहिलेकाहीँ अधिकारको दुरुपयोग गर्छ भनेर हामीले संवैधानिक आयोगका रूपमा अख्तियार अनुसन्धान आयोगको परिकल्पना गरेका हौँ। सरकारले आफ्ना मान्छे जहाँ पनि राख्छ जे पनि गर्छ भनेर हामीले लोकसेवा आयोगको परिकल्पना गरेका हौँ। संवैधानिक रूपमा त्यसको व्यवस्था गरेका हौँ। संवैधानिक रूपमै प्रधानमन्त्रीलाई उसले रिपोर्ट दिने व्यवस्था छ, कारवाही गर भनेर। त्यसलाई महान्यायाधिवक्ताको अन्तर्गत ल्याउँदाखेरि उहाँ पनि कानुनकै विद्यार्थी, मैले भने प्रधान न्यायाधीश भएका मान्छेहरू अहिले तपाईँको मानव अधिकार आयोगका अध्यक्षहरू छन्, उनीहरू पनि त्यहाँ छन् होला, तर त्यसलाई नल्याऊ है, यसलाई फाल्टै संवैधानिक आयोगको रूपमा हामीले संविधानमा उल्लेख गरेका छौँ भन्ने कुरा मात्रै हामीले गरेका हौँ। त्यसलाई फेरि तल नल्याऊ भनेका हौँ। संविधानमाथि फेरि पनि तिमी कड्के नजर नलाऊ है भन्ने हामीले भनेका हौँ। मैले अघि पनि भने नि, सुरुदेखि संविधानलाई आक्रमण गर्ने, संविधानलाई च्यात्ने, संविधानलाई नमान्ने काम यो सरकारले गरेको छ। तपाईँलाई भनौँ, तपाईँलाई राष्ट्रपति र उपराष्ट्रपतिको चुनावको बेलाका प्रसङ्गदेखि लिएर राष्ट्रपतिले शपथ ग्रहण गर्ने बित्तिकै हिजो संवैधानिक नेपालको न्यायपालिका भएन, सर्वोच्च अदालतमा नियुक्ति गर्दाखेरि आफै बसेर त्यही मान्छेलाई टुई टुई ती हिजो नियुक्ति गरेर पठाउने न्यायाधीशको रूपमा, प्रधान न्यायाधीशको रूपमा त्यसलाई फेरि अयोग्य देख्ने। हामीले पद्धति विकास गऱ्यौँ नि, हिजोको पद्धतिहरू छन् नि।
म अन्त्यतिर आउँदै गर्दा रामहरिजी, म अन्त्यतिर आउँदै गर्दा नेपालको राजनीतिको एउटा विशेषता र एउटा चाहिँ विशिष्ट अवस्था के हो भने दलहरू नमिलिकन चाहिँ यहाँ केही पनि भएको छैन।
म तपाईँलाई म यति भन्छु हो, म अन्तिममा जाँदैछु।
दलहरू जे जति आरोप प्रत्यारोप लगाए पनि यदि दलहरू चाहिँ एउटा निश्चित विषयवस्तु र निश्चित बिन्दुमा आएर चाहिँ एकमत नहुने हो भने चाहिँ सहमति राजनीति अगाडि बढ्दैन।
म यति भने म तपाईँलाई एउटा हो, अब फरक परिस्थिति आयो, अहिलेको र हिजोको फरक परिस्थिति। रमेशजीसँग एउटा कुरा सहमत छु। हिजो हामीले तिक्ताकाको राजनीति गऱ्यौँ, कहिले के भन्यौँ बहुदल नआइकन मुलुक निर्माण भएन भन्यौँ, कहिले संविधान सभा नभइकन भएन भनौँ, कहिलेकाहीँ संविधान कार्यान्वयन नभइकन भएन भन्यौँ। सबै कुरा छोडेर अब हामीले सबै मागहरू गणतन्त्र नआए हुँदैन भन्यौँ। सबै कुरा पुरा भइसकेपछि अब त देश निर्माण गर्ने कुरामा पो हामी गएका छौँ त। अर्कोले गरेन आलोचना गरेर अर्कालाई गाली गरेर अब मुलुक समृद्ध हुन्छ सपना बाँड्न सकिन्छ? अब मुलुक समृद्धि हुन्छ अर्कालाई गाली गरेर? हिजो फलानले त्यही गर्यो मैले पनि त्यही गर्नुपर्छ भन्ने पद्धति ल्याएर मुलुक निर्माण हुन सक्छ?
मैले तपाईँ दुवैजनालाई धन्यवाद दिनुपर्ने भयो, समय सिद्धियो। केही छ प्लिज एकदमै
मेरो एक लाइन
धन्यवाद।
10 सेकेन्डमा तपाईँको।
म एकदम छोटो, 10 सेकेन्ड त होइन, 1-2 मिनट लाग्ला। जस्तै उहाँले न्यायाधीश नियुक्तिको प्रसङ्ग पनि जोड्नुभयो, मैले यसमा एउटा मात्रै कुरो जोड्न चाहेँ। कुरो के हो भन्दाखेरि नेपाली काङ्ग्रेसको महासमिति सदस्यहरू पनि न्यायाधीशमा नियुक्ति हुनुभएको छ, कुनै पोलिटिकल आइडियोलोजीमा भएका व्यक्तिहरू पनि न्यायाधीश नियुक्ति हुनुभएको छ। न्यायाधीश नियुक्ति भइसके पछाडि उहाँहरूले गलत गर्नुभयो, त्यो पोलिटिकल आइडियोलोजीमा बस्नुभयो, उहाँहरू अयोग्य हुनुहुन्छ। नत्र भनेदेखि चाहिँ पहिलाको कुरोलाई टेकेर अहिले क्वेसन गर्न मिल्दैन। यसको सन्दर्भमा एउटा उदाहरण दिन्छु। हामीले मानक मानेको भारत होइन, बेलायत होइन, डेमोक्रेसीको सन्दर्भमा त्यहाँ क्याबिनेट मन्त्रीहरूलाई सोझै न्यायाधीश बनाएको होइन। क्याबिनेट मन्त्री हुनुहुन्थ्यो त भिआर कृष्ण अय्यर। हामी वकिलहरूको जमातमा सबै वकिलहरूलाई थाहा छ भिआर कृष्ण अय्यर भनेको चाहिँ धेरै राम्रो जज हो भनेर भन्ने।
होइन,
उहाँ त सिटिङ गृहमन्त्रीबाट सोझै क्याबिनेटमा गृहमन्त्रीबाट चाहिँ आउनुभएको थियो त सर्वोच्च अदालतको न्यायाधीशमा। अनि उहाँले जुन दिनबाट चाहिँ क्याबिनेट छोड्नुभयो त्यही दिनबाट न्यायाधीशको हैसियतबाट काम गर्नुभयो। त्यसलाई यो दुनियाँभरिमै इतिहास हुन्छ।
होइन, यहाँ पनि क्याबिनेटमा न्यायाधीशबाट पनि क्याबिनेटमा गएका छन्, प्रधान न्यायाधीशबाट पनि गएका छन्।
पख्नुहोस्, सुन्नुहोस्, त्यसले गर्दाखेरि हामीले के बुझ्नु पऱ्यो भने त्यो अर्को पक्ष होइन।
त्यो अर्को पक्ष हो। म तपाईँलाई अनुरोध गरेँ,
हामी सिस्टम चाहिँ कहाँबाट ल्याउँछौँ, एउटा तरिकाबाट ल्याउँछौँ।
तपाईँलाई फेरि पनि भने न्यायाधीश नियुक्ति भएर उहाँ त पार्टी अफिसमा चाहिँ शपथ ग्रहण गर्न जानु भएन नि, यो गलत परम्परा भयो मैले भन्न खोजेको।
अब पढ्नुहोस् राम्ररी, तपाईँको मैले डिस्टर्ब गरिनँ। यो मैले तपाईँसँग यो झगडा गर्न खोजिरहेको छैन, मैले यति चाहिँ भन्न खोजेँ। अब जहाँसम्म अर्को कुरो उहाँले उठाइराख्नु भएको छ, हामीले डेमोक्रेसीमा यो गऱ्यौँ, त्यो गऱ्यौँ, यस्तो गऱ्यौँ, बन्दुक नउठाउने दल नेपालमा कुन छ? नेपाली काङ्ग्रेसले पहिला बन्दुक उठाएर आएको थियो। सबै दलहरू, अधिकांश दलहरू बन्दुक उठाएर आए, पछाडि डेमोक्रेटिक नर्म्समा परिवर्तन भयो। त्यसले गर्दा डेमोक्रेसी नर्म्समा परिवर्तन हुने जुन क्रिया छ त्यो क्रियालाई त स्वाभाविक रूपमा मान्नुपर्छ। यसको लागि उहाँले पनि एउटा कुरो स्वीकार गर्नुभयो। र अर्को कुरो म रामरीजीलाई विशेष धन्यवाद एउटा कुरामा दिएर मेरो कुरो टुङ्ग्याउँछु। उहाँले एउटा कुरो चाहिँ सत्य बोल्नुभयो यत्रो सेसनमा, यो सिङ्गो अवधिभरमा सत्य कुरो एउटा कुरो चाहिँ के बोल्नुभयो भने अर्को 5 वर्ष पछाडि पनि केपी ओलीको सरकार कन्टिन्यू हुन्छ, त्यो बेलामा रेल आउँछ भनेर भन्ने कुरो जुन सत्य बोल्नुभयो, यही नै उहाँको मनभित्र लुकेर बसेको कुरो उजागर गर्नुभएको छ।
मैले सबै कुरा सत्य बोल्दथेँ।
यसको लागि रामहरिजीलाई
मैले दुवैजनालाई
होइन,
विशेष धन्यवाद
धन्यवाद दिउँ।
मैले एउटा कुरा भने, अब कल्पना पनि नगर्नुहोस्, यो उपनिर्वाचनमा तपाईँहरूले थाहा पाउनुहुन्छ 5 वर्षपछि होइन, केपी ओलीको जिन्दगीभरि नेपालमा रेल आउन सक्ने अवस्था छैन। यो चाहिँ म अहिले उहाँकै अगाडि कहाँ लेख्नुपर्छ म गरौँ, केपी ओलीको जिन्दगीभरि यो बकमफुसे कुरा गरेर हुँदैन भन्ने।
आशा गरौँ यति चाहिँ कठोर चाहिँ नबनौँ। नेपाली जनताको विकासको लागि जे जे आवश्यक छ सबै गरौँ। समय र संवादको लागि दुवैजनाप्रति आभार र धन्यवाद प्रकट गर्छु।
धेरै धेरै धन्यवाद, धेरै
धन्यवाद। दर्शकहरू, आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई मैले पनि बिदा दिनुहोस्।
अलिअलि।
नमस्कार।